नमस्कार। सर्वप्रथम त सहृदयता समाज नेपाल र लिखु एग्रिकल्चर नेपाल यी दुईटा संस्थालाई आजको यो सत्सङ्ग आयोजना गर्नको लागि सहकार्य गरेकोमा धेरै धन्यवाद दिन चाहन्छु। प्रसङ्ग सुरु गर्ने बेलामा यहाँ मसँग अगाडि अस्ति मैले एउटा दैनिक पत्रिकामा फेला पारेपछि फोटो खिचेर राखेको एउटा तथ्याङ्क छ। त्यो तथ्याङ्कले भन्छ, पछिल्ला 4 वर्षमा कोरिया जान युवाले खर्च गरे 26 अर्ब 95 करोड, उताबाट आयो 26 अर्ब 88 करोड रेमिट्यान्स। अब यो एउटा तथ्याङ्कलाई हामी अब अरू पनि परिदृश्य के छ भनेर हेऱ्यौँ भने केही वर्ष अगाडिसम्म नेपालीहरू भारतमा श्रम गर्न जान्थे, केही नेपालीहरू अहिले पनि जाँदैछन्। तर तथ्याङ्कमा हेर्दाखेरि अहिले नेपालबाट भारत जाने रेमिटेन्सको तुलनामा भारतबाट नेपालमा आउने रेमिटेन्स हेऱ्यो भने नेपालबाट भारत गइरहेको रकम धेरै माथि छ। पछिल्लो चरणमा हामी नेपालमा विकासको लागि कस्तो खालको विकास गर्ने, के गर्ने, त्यो बाटो आफ्नो ठाउँमा छ। त्यसको स्रोतको रूपमा भारतसँग मुखापेक्षी हुने, एडिबीसँग, वर्ल्ड ब्याङ्कसँग हुने चलनबाट अहिले उत्तरतिर अभिमुख हुँदै गरेको अवस्था छ। र त्यसमा पनि हेऱ्यो भने पछिल्लो चरणमा नेपालमा ठुल्ठुला जुन मेगा प्रोजेक्ट भनिन्छ नि विकासका, त्यो विकास प्रोजेक्टहरू सुरुमा कति त्यसको एउटा बजेट सोचिने हो त्योभन्दा बढी हुने र प्राय हामीले समाचारमा पढिरहेको कुरा हो, त्यो ठेक्का पाउने कम्पनीहरू केही रकम पाएपछि भाग्ने, मेलम्ची लगायतका यस्ता धेरैवटा परियोजनाहरू छन्। र त्यहाँबाट हेर्दाखेरिमा पनि अहिले तत्कालै चाहिँ उताबाट आउने ऋणको सङ्ख्याभन्दा यताबाट उता गइरहेको पैसा कम नै देखिँदैछ अहिलेसम्म चाहिँ। तर जुन अनुपातमा यो बढ्दैछ नि, यस्तो देखिँदैछ कि हाम्रो उत्तरको छिमेकबाट हामीलाई सहयोग भनेर ऋण भनेर आउने रकमभन्दा बढी त्यहाँका यहाँ ठेकदारी गर्न आउने कम्पनीहरू, ती कम्पनीहरूले यहाँबाट उठाएर लिएर जाने सम्पत्ति कता कता बढी हुने त्यो खालको ट्रेन्ड देखिन थालिसकेको छ। बाहिरबाट एफडिआई भनिन्छ, त्यो एफडिआई जति नेपालमा आइरहेको छ, कस्ता खालका कम्पनीमा आइरहेको छ, के भइरहेको छ, र त्यो हेऱ्यो भने यहाँ एउटै कम्पनी बारम्बार बेचिने र बेचिँदाखेरिमा त्यसको नाफाको रकम सुन्यो भने त्यो पनि यहाँ राज्यका निर्णायक निकायमा रहेकाहरूले कहिले तिर्न पर्छ भन्ने, कहिले तिर्न पर्दैन भन्ने, र त्यो तिर्न पर्छ र पर्दैन भन्दाको बिचमा उसले एउटा कम्पनीले बेचेर त्यो पैसा लिएर गइसकेको र अर्को कम्पनी सँग मुद्दा चलिरहेको बाट त्यो तथ्याङ्क मात्रै हेऱ्यौँ भने पनि नेपालमा कति ठुलो रकम छ, यहाँ कति पैसा, कतिपय मान्छेहरूले त भन्छ नि हावामा तैरिरहेको छ भनेको जस्तो यो हामी देख्छौँ। र श्रमको लागि नेपालको जनशक्ति बाहिरिरहेको छ, तर नेपालमै श्रम गर्नको लागि भारतबाट, चीनबाट, बङ्गलादेशबाट र अहिले त पछिल्लो चरणमा यो पर्यटक भिसामा आउने, तर वास्तवमा यहाँ श्रम गर्नको लागि, पैसा कमाउनको लागि आउनेहरूको ठुलो सङ्ख्या भइरहेको छ। विश्वका धेरै देशको जनशक्ति अहिले नेपालमा छ। त्यो जनशक्तिले अहिले सुरुमा त्यो अर्थतन्त्रसँग जोडिएर त्यो आउँछ, बिस्तारै यहाँ रहँदै बस्दै जाँदाखेरिमा त्यसले सांस्कृतिक चुनौती, त्यसले भू रणनीतिक चुनौती समेत ल्याउने त्यो सम्भावना अन्यत्र देशमा भएको घटनाहरूबाट नेपालमा पनि हुन्छ भनेर आकलन गर्न सकिन्छ। अब अझै कुरोलाई अगाडि बढाउँदै गयो भने हामी के गर्न थाल्यौँ भने स्कुलको व्यवस्थापन समितिको चुनाव हुन थाल्यो भने त्यो चुनाव के आधारमा हुन थाल्यो त भन्दा राजनीतिक पार्टी, केही मुख्य राजनीतिक पार्टीहरू त्यसको आधारमा प्यानल बनेर हुने। अझ हेर्दै जाँदाखेरिमा मन्दिर सञ्चालन समिति, यहाँसम्म कि भजन कीर्तन गर्ने भजन समूह, त्यसमा पनि को मान्छे कसरी बस्ने भन्दाखेरि कुन पार्टीको हो, कम्युनिस्ट हो कि काङ्ग्रेस हो कि, अब अलिकति उनीहरूको उपस्थिति भएको ठाउँमा गयो भने पहिचानवादी भनिने दल हुन् कि राप्रपा हुन् कि राजपा हुन् कि, पहिला फोरम भन्थे, अहिले चाहिँ समाजवादी भन्ने पार्टी भयो, उनीहरूको हुन् कि भनेर हामीले कुरा गर्न थालिसक्यौँ नेपाल। अब यतापट्टि राजनीतिमा हेऱ्यो भने राजनीतिमा फेरि हामी के कुरा गर्न थाल्यौँ, त्यहाँ चाहिँ पार्टी भन्दा पनि कुन जातको हो, कुन भाषाको हो, कुन भौगोलिक क्षेत्रको हो, त्यो कुरा हामी गर्न खोज्दैछौँ। उद्योग वाणिज्य सङ्घको चुनाव हुन थाल्यो भने पनि राजनीतिको कुरा गर्ने। अघि नै मैले मन्दिरको प्रसङ्ग ल्याइहालेँ, त्यो छँदैछ। खानेपानीको चुनाव त यहाँहरूले विचार गर्नुभयो होला, अहिले त पार्टीकै चुनाव चिन्ह राखेर प्यानल मात्रै होइन, प्यानल त छँदैछ, ती प्यानललाई जनाउनको लागि पार्टीका जुन चुनाव चिन्ह हुन् ती चुनाव चिन्ह नै राखेर चुनाव हुन थालिसके। सहकारी हेऱ्यो भने त्यस्तै छ अवस्था। त्यस्तै गरेर यो वन, सामुदायिक वन हेऱ्यो भने त्यस्तै छ। अब आइएनजिओ, त्यो आइएनजिओ बाट पालित जुन एनजिओ हुन् तिनीहरूको हेऱ्यो भने त्यसमा पनि हामी त्यो राजनीतिक रूपमा ध्रुवीकरण भइरहेको, कित्ताकाट भइरहेको यो हामी अवस्था देख्दैछौँ। भने यस्तो अवस्था छ कि यो समाजमा जहाँ राजनीतिले काम गर्नुपर्ने हो, शासन प्रशासन गर्नुपर्ने हो, त्यहाँ चाहिँ हामी नाकको आकार प्रकार हेरिरहेका छौँ, नाक चुच्चो छ कि थेप्चो छ कि त्यो हेरिरहेका छौँ, अनुहारको रङ्ग हेरिरहेका छौँ, कालो छ कि गौँगोरो छ कि भनेर हेरिरहेका छौँ, त्यसको थर के हो, जात के हो, यो हेरिरहेका छौँ। जहाँ राजनीतिक दर्शनको आधारमा, राजनीतिक सिद्धान्तको आधारमा र शासन प्रशासन कसरी चलाउँछु भन्ने जुन नीति योजना हुनुपर्ने हो त्यहाँ चाहिँ हामी जात, जाति, प्रजाति, नस्ल यो हेरिरहेका छौँ। जहाँ संस्कृतिका कुरा हुन्, जहाँ राजनीतिको कुनै सम्बन्ध नै छैन, सम्बन्ध नै नहुनुपर्ने हो, त्यहाँ हामी के गर्दैछौँ त राजनीतिक पार्टीका आधारमा प्यानलहरू बनाएर काम गरिरहेका छौँ। अब अर्कोतिर अझै अर्को लक्षणहरू, नेपालबाट फोर्ब्सको सूचीमा रहने गरी पैसा कमाउने व्यक्ति हेऱ्यो भने उनको अरू पनि बिजनेस छ, तर बढी प्रचारित बिजनेस के छ भनेर हेऱ्यो भने चाउचाउको बिजनेस छ। र चाउचाउ भन्ने खानेकुरालाई मात्रै हेऱ्यौँ भने पनि आज नेपालीको मनस्थिति के छ भन्ने कुराको राम्रो अध्ययन गर्न सकिन्छ। चाउचाउ कस्तो छ त भन्दा चाउचाउ हेर्दाखेरिमा झिलमिली परेको प्याकेटमा हुन्छ। आज हामी नेपालीलाई हेऱ्यो भने कस्तो कुरो, जहाँ चहक महक छ त्यस्ता कुरोले चाँडै आकर्षित गर्ने, त्यो तत्काल काँचै पनि खान मिल्छ। त्यस्तै जस्तो आज नेपालमा हामी हेऱ्यौँ भने त्यो राजनीतिमा लागेको मान्छे होस्, व्यवसायमा लागेको होस्, जेसुकैमा लागेको होस्, उसलाई रातारात धनी हुनु परेको छ, रातारात चर्चित हुनु परेको छ, रातारात सफलता चाहिएको छ। अर्को त्यो काँचै पनि खान मिल्छ, पकाएर खान पनि मिल्छ। त्यस्तै जस्तो हामीलाई पनि के कस्तो कस्तो प्रतिफल चाहियो त भन्दा पढेर भ्याएको छ कि छैन, त्यो तत्काल उसलाई ठाउँ चाहियो, तत्काल प्रतिफल चाहियो, यो खालको अवस्था छ। अनि त्यो अनुसारको साधना गर्ने, त्यो अनुसारको लगानी गर्ने, त्यो अनुसारको मिहिनेत गर्नेतिर भन्दा पनि जसरी हुन्छ, जसरी सुकै हुन्छ, त्यहाँ दलाली गरेर हुन्छ कि, त्यहाँ कसैको अरूको भाग मारेर हुन्छ कि, त्यहाँ कोही नेतालाई लगाएर हुन्छ कि, त्यहाँ कोही अचेल डन भन्ने आयो नि त्यसलाई लगाएर हुन्छ कि, के गरेर हुन्छ, परिणाम चाहिँ तत्काल चाहियो। अर्को हामी हेरौँ, यही देश हो जहाँ कैयौँ ठाउँमा बर्खाको बेलामा गिट्ठा भ्याकुर आदि इत्यादि खोज्ने क्रममा त्यो बिखालु परेर मान्छे मरिरहेछ अथवा बिरामी पर्छ, झाडा पखाला लाग्छ। झाडा पखाला लाग्दाखेरिमा त्यो झाडा पखाला तत्काल रोक्ने औषधि पनि नभएको कारणले गर्दा, त्यो पुनर्जलीय उपचार गर्नको लागि जीवनजलसम्म पनि नभएको कारणले गर्दा, अथवा जीवनजल पनि चाहिँदैन, त्यसमा नुन चिनी र पानीको एउटा निश्चित घोल बनाउन सक्यो भने त्यो खाँदाखेरिमा पनि त्यो रोकिन्छ भन्ने पनि थाहा नपाएको कारणले गर्दा मानिसहरू मरिराखेका छन्। तर त्यही ठाउँमा गएर हेऱ्यो भने चाउचाउ त्यहाँ पुगेकै छ, चुरोट पुगेकै छ, रक्सी, बियर, ब्रान्डी, विस्की के हो त्यो सबै चिज पुगेको छ। चाहिने कुरा पुगेको छैन। चामलको लागि लाइन लागेको छ। पहिलो कुरो त त्यो चामल नै चाहिने हो कि होइन, त्यहाँ भएको मकै, त्यहाँ भएको कोदो आदि इत्यादि, त्यहाँ भएको आलु खाएको भए त्यो चामल चाहिन्थ्यो कि चाहिन्थेन, आफ्नो प्रश्न त्यहाँ छँदैछ। र चाहियो भनेको अवस्थामा पनि जुन ठाउँमा चाउचाउ पुग्छ, जुन ठाउँमा चुरोट पुग्छ, जुन ठाउँमा रक्सी पुग्छ, त्यो ठाउँमा चामल मात्रै नपुग्नु भनेको यो यातायात प्रणाली, वितरण प्रणाली नभएको भन्ने त होइन नि। त्यो नभएको भए त रक्सी पनि पुग्दैन थियो, त्यो नभएको भए चुरोट पनि पुग्दैन थियो। यी सबै चिज पुगेका छन् भन्नुको अर्थ के हो भने वितरण प्रणाली त्यहाँ छ, यातायातको कठिनताको कारणले गर्दा मात्रै होइन, यो सबै कुरामा अर्कै केही कारण छ भन्ने देखिन्छ। यो सबै कुरा हेर्दाखेरिमा हाम्रो शरीरको प्रकृति हेऱ्यो भने पनि हाम्रो उखानमा हामी भन्छौँ नि, मुख हुँदा हुँदै नाकले पानी पिउन अथवा खाना खान हुँदैन भनेर भनिन्छ नि। भन्न खोजेको के हो भने शरीरका हरेक अङ्गहरू यस्ता छन् जसले आफ्नै आफ्नै काम गर्दछन् र आफ्नो काम कुनै अङ्गले गर्न सकेन भने त्यो शरीर रोगी हुन्छ। त्यस्तै जस्तो यो समाज पनि त्यस्तै हो। हाम्रो समाजमा हामीले कम्युनिस्ट भन्ने, काङ्ग्रेस भन्ने, के भन्ने यी पार्टीहरू खुलेको त अहिले केही दशक न भयो। हाम्रो समाज त यति केही दशक मात्रै भएको समाज हो र होइन। हाम्रो त इतिहास हेऱ्यो भने पश्चिमाहरूको पद्धतिबाटै उनीहरूले भनेकै मानेर हेऱ्यो भने पनि हजारौँ वर्षको भनेर उनीहरूले भन्दैछन्। हाम्रोबाट हेऱ्यो भने त हामी सत्य, त्रेता, द्वापर, कली भन्दै युगका कुरा गर्छौँ। त्यस पछाडि त्यो युगमा पनि फेरि मन्वन्तरका हामी कुरा गर्छौँ, त्यसमा कल्पका हामी कुरा गर्छौँ। हेऱ्यो भने त हामीसँग यति लामो इतिहास छ त्यो भनिसाध्यै छैन। र आज पश्चिमा पद्धतिबाट हेरेर भन्दा पनि कैयौँ सभ्यताहरू यस्ता छन् जो कि म्युजियममा छन् कि ती किताबमा छन्। म्युजियममा अथवा किताबमा भएका सभ्यतालाई छोडेर जीवन्त सभ्यता भएका अति प्राचीन हाम्रो सभ्यता हो भन्ने कुरामा कुनै कुनै त्यसमा मत वैभिन्य छैन, अति प्राचीन हो। अब यो ठिक हो बेठिक हो भन्नेमा आफ्ना आफ्ना आग्रह छन्। उनीहरूले आफ्नो सभ्यता अनुसार आफ्नो त्यो उपनिवेशमा यसलाई मिसाउन खोजेका, सकेका नसकेका पाटो आफ्नो ठाउँमा छन्। तर कम्तीमा पनि के कुरो छ भने संसारको धेरै प्राचीन सभ्यता हाम्रो हो भन्ने कुरामा त्यसमा मतैक्य छ। यति मात्रै होइन, अब पछिल्लो चरणमा त अनुसन्धान पद्धतिको विकास भइसकेर अनि त्यसमा अर्थतन्त्रमा कस्तो योगदान गर्यो भन्ने आधारबाट हेरेर त्यसको आधारबाट हेर्दाखेरिमा त्यो जिडिपीको प्रक्षेपण गर्न सकिन्छ भूतकालको। त्यो हिसाबले हेर्दा हाम्रो क्षेत्र कति समृद्ध थियो भन्ने कुरामा उनीहरूले तथ्याङ्कमा समेत भन्न थालिसकेका छन्। र प्रत्यक्षम किम प्रमाणम भन्छ, प्रत्यक्ष प्रमाण हेऱ्यो भने पनि हाम्रो यहाँ नजिकै यो त भक्तपुर जिल्लामा पर्छ, त्यहाँ भक्तपुरमा गएर मात्रै हेऱ्यो भने पनि त्यहाँ भएको मठ मन्दिर आदि इत्यादि, यहाँको कलाकारिता आदि इत्यादि हेऱ्यो भने कुनै पनि समृद्धि नभएको समाजले अथवा बाँच्नको लागि मात्रै सङ्घर्ष गरिरहेको समाजले त्यति धेरै उन्नत कलाको विकास गर्न कहीँ पनि सक्दैन। र हामीले हेऱ्यौँ, प्रमाणहरू हेऱ्यौँ भने पनि चिनिया यात्रीका उनीहरूले लेखेका वृत्तान्तहरूको आधारमा हेऱ्यौँ भने पनि अथवा यता दक्षिणपट्टि रहेर लेखिएका कौटिल्यका अर्थशास्त्र लगायतका ग्रन्थहरू हेऱ्यौँ भने पनि आजको नेपाल जुन भूमि छ त्यो समृद्ध भूमि थियो, यहाँका मानिसहरू समृद्ध थिए भन्ने कुरा बुझ्नलाई केही गाह्रो छैन, सहजै त्यो बुझ्न सकिन्छ। प्रमाणको रूपमा धेरै कुराहरू हामी हेर्न सक्छौँ। त्यो स्थितिबाट आज हामी कुन स्थितिमा छौँ भने सरसरी हेऱ्यो भने नेपालीको जीवनस्तर केही वर्ष अगाडि र अहिलेको हिसाबले बढेको छ भन्न हामी सक्छौँ। यसको कारण के छ भने हामीसँग पहिला भएभन्दा राम्रा लुगा लाएको होइन, पहिला भएभन्दा जिब्रोको स्वाद फेरि फेरि खाएको कैयौँ व्यक्तिहरू हामी अनुभव गर्न सक्छौँ। त्यो गरिरहेको अवस्था एकातिर छ भने अर्कोतिर हेर्दाखेरि के खाइरहेका छौँ त, अथवा हामीसँग जुन चलायमान, अहिले मैले भने नेपालमा त हावा हावामा पैसा उडिरहेको छ भनेर भन्ने गरी पैसा चाहिँ कसरी आइरहेको छ त भनेर हामीले हेऱ्यौँ भने हामी हाम्रो रगत बेचिरहेका छौँ, हाम्रो पुस्ता नै पुरा बेचिरहेका छौँ। आज भाषण गर्दाखेरिमा भन्ने कुरा एउटा, तर जुनसुकै सरकारको सफलता भनेको के त भन्दा फलानु देशसँग हामीले श्रम सम्झौता गऱ्यौँ, यति मान्छे जाँदैछन्। अहिले मैले सुरुमै पढेको कुरा पनि कोरिया जाने, जापान जाने, मलेसिया जाने, अरब जाने, हिजो चाहिँ लाहोर गएर सुरु भएको लाहुरे भनिने कुरा काला पहाड जाने भनेर भन्छन् कैयौँ हाम्रो नेपालको ठाउँबाट। त्यो कुराबाट गएर आज यस्तो स्थिति आयो कि अफ्रिकामा पनि कुनै रेड लाइट अवैध एरिया त्यसमा छापा मार्यो भने हाम्रा चेली पक्राउ पर्ने स्थितिमा हामी पुगिसक्यौँ। यहाँ भारतको छेउको अवस्था त्यो हो, मात्रै होइन कि त्यहाँ अफ्रिकासम्म पुग्दा आज त्यो अस्ट्रेलियामा, अमेरिकामा जहाँ तहीँ जाँदाखेरिमा हामी पढ्ने भनेर कागजपत्र मिलाएर गइरहेकोहरूमध्ये पनि कैयौँ कैयौँ मानिसहरू अथवा हामीले हेऱ्यौँ भने बहुसङ्ख्यक के का लागि गइरहेका छौँ भन्दा यहाँभन्दा उन्नत जीवनशैली पो हुन्छ कि, दुई चार पैसा ज्यादा पो हुन्छ कि भनेर गइरहेको अवस्था त्यो छ। र इतिहासमा हामीले हेऱ्यौँ भने बसाइँ सराई जहिले पनि हुन्छ, जस्तोसुकै देशबाट पनि हुन्छ। आज संसारमा सबै त्यो मानव विकास सूचकाङ्कको हिसाबले 1 नम्बरमा 2 नम्बरमा परेका भनेका देशहरूबाट पनि मानिसहरू बसाइँ सराई गरिरहेका छन्। किनभने भिन्न रुचि लोका भन्छ, मान्छेको रुचि अलग अलग भइरहेको हुनाले बसाइँ सराई त्यसरी हुन्छ। नेपालबाट पनि पहिला पनि मान्छेहरू बसाइँ सरेर गएका हुन्, भविष्यमा पनि जानेछन्। तर त्यो बसाइँ सर्ने क्रममा आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफ्ना पुर्खाको ठाउँ, ओहो यो ठाउँ छोड्नु पर्यो भनेर कमसेकम त्यो एउटा त्यो ठाउँप्रतिको आकर्षण हुँदाहुँदै, माया मोह हुँदाहुँदै बाध्यताले जानुपर्ने एउटा अवस्था त्यो जहिले पनि रहेको थियो, भोलि पनि मान्छे जालान् अथवा रुचिकै हिसाबले यहाँभन्दा अर्को ठाउँमा जाँदाखेरिमा कस्तो हुन्छ त भनेर एउटा रोचकताको लागि, रमाइलोको लागि जाने हुँदाखेरिमा त्यो पनि नराम्रो कुरा होइन। तर जाँदै पनि छ, जाने क्रममा आफू जहाँ जन्म्यो हुर्क्यो त्यो ठाउँप्रति कुनै किसिमको एउटा आकर्षणै बाँकी नहुने, अझ कहिले यहाँबाट फुत्क्यौँला, अझ यो ठाउँलाई, यो भूमिलाई, यहाँका मान्छेलाई सत्तो सराप गर्ने जुन परिस्थिति हामीले बनायौँ त्यो परिस्थिति भनेको पक्कै पनि गौरव गर्न लायक होइन। तपाईँ एयरपोर्टमा जानुभयो भने त्यहाँ जाने व्यक्ति अब नेपालबाट फुत्किन पाइयो भन्दाखेरिमा कति खुसी भइरहेछ र त्यो उहाँ गइसके पछाडि नेपाललाई गर्ने, उसले नेपाललाई हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण हेऱ्यौँ भने हामी सफल भयौँ भनेर भन्न सक्ने अवस्थामा छौँ त? पक्कै पनि हामी छैनौँ। त्यो केले गरायो त? केले गरायो त? मान्छे नजानेका छन् भनौँ भने आज बिहान चिया पसलमा बसेको मान्छेलाई तपाईँ कुरा गर्नुभयो भने उसले सरासर बताइन्छ डोनाल्ड ट्रम्पले के गर्नुपर्ने हो, उसँग मुखाग्र छ, सबै कुरो बताइन्छ। पुटिनले के गर्नुपर्ने हो सबै थाहा छ। नेपालको पनि राष्ट्रपतिले, प्रधानमन्त्रीले, न्यायपालिकाले, व्यापारीले, आफू वकिल होइन भने वकिलले सबै कुरो जानेको छ, तर आफ्नो चाहिँ जुन पेसा व्यवसाय हो त्यसमा राम्रोसँग काम गरेको छैन, अथवा आफूले जुन राज्यलाई तिर्नुपर्ने कर हो त्यो चाहिँ तिर्दैन, अथवा गाली 365 दिनमा 365 दिन नै जसलाई गाली गर्छ त्यही व्यक्ति उताबाट आउँदैछ भने दौडेर गएर उसलाई नमस्कार टक्र्याउँछ, उसँग सेल्फी खिच्छ, भएन भने मिलेर समूह बनाएर माला पनि कस्ता माला भन्दा त्यो माला पुरा त्यसलाई लगाइदियो भने त्यो मान्छे त्यहीँ थिचिएर मर्ने त्यस्तो हुन्छ। त्यो लगाउने पनि होइन भन्दा 150 किलोका, 200 किलोका, 121 किलोका, 50 किलोका माला लाउने, यो सबै किसिमको प्रवृत्ति कहाँबाट आयो भनेर हामी यो हेऱ्यौँ भने आजको नेपालमा जुन समस्या छ त्यो सबै समस्याको कारण चाहिँ मैले व्यवहारिक समस्या भन्दा पनि मूलतः वैचारिक समस्या, मूलतः दृष्टिकोणको समस्या, मूलतः बुझाइको समस्या, मूलतः शिक्षाको र संस्कारको समस्याको रूपमा रहेछ भन्ने बोध हुन गयो। त्यो बोध भइसके पछाडि अब यस्तो भइसके पछाडि यसको उपचार भनेको केबाट हुन्छ त भन्दा नेपालमा यो उपचार खोजिरहेकाहरू धेरैजना हुनुहुन्छ, सुधारवादी कामहरू गरिरहेका धेरैजना हुनुहुन्छ, उहाँहरू सबैले गरेको योगदानलाई हामी गुणग्राही हुनुपर्छ। त्यसो भएको हुनाले त्यसलाई सराहना गरौँ। तर त्यो सराहना सँगसँगै हामी अब त्यसमा पनि विस्तृत विश्लेषण गरेर हेऱ्यौँ भने यहाँ दुई किसिमको अतिवादी भनेको एक्सट्रिम भन्छ नि, त्यो खालको धार देखियो। एक खालका व्यक्तिहरूले के भन्नुभयो भने अबको नेपालको समस्याको समाधान गर्ने एकमात्र सूत्र भनेको राजनीति हो, राजनीति ठिक भएपछि सबै ठिक हुन्छ भन्ने एक खालको त्यही विचार भएको कारणले होला उहाँहरूले के गर्नुभयो, मन्दिरको समिति पनि राजनीतिक दलको आधारमा गर्न थाल्नुभयो, सामुदायिक वनको पनि त्यही आधारमा गर्न थाल्नुभयो। अब कुनै दिन गएपछि अहिलेसम्म त्यो भइसकेको छैन भन्ने मैले बुझेको छु, भित्रभित्र कहीँ त्यो भइसकेको छ भने यहाँले भन्नुहोला। अब जुन कुल पूजा हुन्छ नि, कुलायनको पूजामा पनि पार्टी पिछेका त्यहाँ त्यो प्रसाद पनि छुट्टा छुट्टै तयार पार्ने र पुजारी पनि पार्टी पछि राख्ने, त्यो आउन चाहिँ बाँकी छ, नत्र अरू सबै क्षेत्रमा पार्टीगत रूपमा जाने, जहाँ त्यो कक्षामा बसेर पढाउने शिक्षक उसले आफ्नो विषयवस्तुमा विज्ञ हुनुसँग मतलब छ कि पार्टीको कुन पार्टीको झोले हो भन्नुसँग मतलब छ।
त्यहाँ त विषयवस्तुको विज्ञ हुनुपर्ने, त्यो हुनुपर्ने। यो अवस्था देखियो भने अर्कोतिर फेरि अर्को कोणबाट हेर्दाखेरिमा चाहिँ के गर्ने त भन्दा होइन, हामीलाई त यो कृषि क्षेत्रको मात्रै मतलब छ, हामीलाई त शिक्षा क्षेत्रको मात्रै मतलब छ, हामीलाई त भागवत यो महापुराण आयोजना गर्नसँग मतलब छ, धर्म गर्न भजन गर्नसँग मात्रै मतलब छ, हामीलाई त विकाससँग मतलब छ भन्ने, जसले गर्दाखेरिमा राजनीतिको कुरो आयो भने ए राजनीति त हामीलाई मतलब छैन भन्ने स्थिति त्यो भयो। अब यो राजनीति भनेको चाहिँ कस्तो हो भने यो नेपालीमा एकदमै चलिरहेको कथा छ कि, कथा भन्ने कि त्यो चुट्किला जस्तो पनि हो। त्यहाँ प्रसङ्ग आउँछ कि जङ्गलमा जाँदाखेरिमा यदि बाघ आयो भने त के गर्छस् भनेर एउटा साथीले अर्को साथीलाई सोध्छ, अनि उसले उत्तर चाहिँ के दिन्छ, बाघ आएपछि त मैले के गर्नुपर्छ र, जे गर्नुपर्ने बाघले गरिहाल्छ नि भन्छ क्या। त्यस्तै जस्तो यो राजनीति भनेको पनि त्यो बाघ जस्तै हो। यो राजनीति भनेको के हो भने तपाईँले राजनीतिसँग चासो राख्दिनँ भन्नुभयो भने पनि राजनीतिले चाहिँ तपाईँसँग चासो राख्छ। उसले कस्तो विधेयक बनायो भनाइ नै छ नि, ignorance of law is no excuse भन्छ क्या। कानुन के छ भन्ने नजानेर सुख पाइन्छ? पाइँदैन। दण्ड त त्यही अनुसार गर्नै पर्छ। भनेपछि हाम्रो लागि कानुन कसले बनाइरहेछ? त्यही राजनीतिक दल भनिएका, त्यही प्रतिनिधि भएर गएका उनीहरूले बनाइरहेका छन्। हामीले तिर्ने जुन कर हो नि, कति तिर्ने त्यो कसले निर्णय गरिरहेछ? उनीहरूले गरिरहेछ। यतिसम्म कि हामीले गर्ने जुन बिहे हो नि, त्यो बिहेको मान्यता कसरी हुन्छ, अथवा बिहेबाट छुट्टिने पर्यो भने त्यो दुःखद कुरा हो, नछुट्यौँ भनौँ, तर मानव छुट्टिनै पर्यो भने त्यो छुट्टिने विधि के हो, त्यो निर्णय पनि कसले गर्छ? उनीहरूले गरिरहेका हुन्छ। हामीले बनाउने घर कसरी बनाउने, कस्तो बनाउने, त्यो निर्णय गर्ने निकायमा पनि त्यही राजनीति नै छ। भनेपछि त त्यो बाघ जस्तै हो कि हामीले थाहा नपाए पनि उसले पनि थाहा पाउँछ। त्यसबाट बुद्धिमानी कुरा के हो त भन्दा उसका बारेमा थाहा पाऊँ, कताबाट आउँछ भन्ने थाहा पाऊँ, र त्योबाट बस्ने उपाय के हो भन्ने त्यो पनि थाहा पाऊँ, यो बुद्धिमानी हुन्छ। भने जस्तै एकातिर अति राजनीतिकरण भयो भने पनि समस्या हुने, अर्कोतिर राजनीति पटक्कै भएन भने पनि समस्या हुने। यो भएको हुनाले अब नेपालमा के गर्ने त भन्दा यस्तो खालको कार्य गरौँ जसले देशको राजनीतिको बारेमा पनि चिन्तन गरोस्, जसले देशको अर्थनीतिको बारेमा पनि चिन्तन गरोस्, जसले देशको शिक्षा नीतिको बारेमा पनि चिन्तन गरोस्, जसले देशको धर्म, संस्कृति, संस्कार, व्यवहार त्यसको बारेमा पनि चिन्तन गरोस् भन्ने यो खालको सोच आयो। हाम्रो शरीरमा पनि हामी हेऱ्यौँ भने एकातिर तपाईँ आँखाको डाक्टर भएको ठाउँमा जानुभयो भने उनले के भन्छन्, आँखा यो यो कारणले गर्दाखेरि महत्त्वपूर्ण हो, आँखा भएन भने केही पनि हुँदैन। यस्तो छ कि तपाईँ हेर्नु भने आँखामा भएको समस्याले टाउको पनि दुख्छ, आँखामा भएको समस्याको कारणले छाती पनि दुख्छ, यस्तो हुन्छ। त्यस्तै जस्तो तपाईँ जानुभयो इएनटीको डाक्टरकोमा जानुभयो भने उसले त्यही कुरालाई भन्नु पर्यो, अब यो मुटुको डाक्टरकोमा जानुभयो भने त्यही भन्नु पर्यो, मृगौलाको जानुभयो भने त्यही हुन्छ, युरिक एसिडको समस्या लिएर जानुभयो भने त्यहाँबाट युरिक एसिडकै कारणले गर्दाखेरिमा पनि यस्तो यस्तो समस्या आउँछ, अथवा यतापट्टि प्रेसरको लियो भने यस्तो समस्या आउँछ। यी के छन् त आफ्ना आफ्ना ठाउँमा आफै आफै प्रमुख छन्। सँगसँगै फेरि भित्र जोडिएको कुरो के छ भने यी सबै हुन् त एउटै एउटै शरीरका अङ्गहरू। भनेपछि यो स्थिति गत्यात्मक, यसको सार के हो, भित्री रूपमा कहाँ कहाँ जोडिएका छन् भन्ने पनि थाहा नपाई सुखै छैन। फेरि यी दुईटैको विशिष्टीकृत क्षेत्र के हो भन्ने पनि थाहा नपाई सुखै छैन। जसले यो दुईटैमा सन्तुलन गर्न सक्छ त्यसले मात्रै यो शरीरलाई पनि स्वस्थ राख्न सक्छ। त्यस्तै जस्तो यो समाजमा पनि जसले समाजका विभिन्न अङ्गहरूको आफ्नो आफ्नो भूमिका के हो भन्ने थाहा पाएर योग्य स्थान विषयमान, जहाँ जहाँ सामाजिक क्षेत्र अगाडि आउनु पर्यो त्यहाँ सामाजिक क्षेत्र अगाडि आउनु पर्यो, जहाँ सांस्कृतिक क्षेत्र अगाडि आउनु पर्ने हो त्यहाँ त्यही आउनु पर्यो, जहाँ आर्थिक क्षेत्र आउनु पर्ने हो, जहाँ शैक्षिक क्षेत्र आउनु पर्ने हो, जहाँ संस्कारका क्षेत्रहरू आउनु पर्ने हो, हरेकको आफ्नो आफ्नो केन्द्रीय भूमिका हुन दिनु पर्यो। त्यही भएको हुनाले यहाँहरूले हेर्नुभयो भने विष्णु पुराण पढिन्जेल को ठुला? विष्णु ठुला। शिवले पनि, देवीले पनि, ब्रह्माले सबैले गएर विष्णुलाई घुम्नु पर्यो। यता शिव पुराण पढ्न थालेपछि के भयो त फेरि अब शिव ठुला, विष्णुले पनि, ब्रह्माले पनि, देवीले पनि सबै शिवलाई प्रदक्षिणा गर्नु पर्यो। देवी भागवत पढ्न थालेपछि को ठुलो भनेर भन्दा फेरि देवी ठुलो, देवी ठुली हुनुहुन्छ, उहाँलाई ब्रह्मा विष्णु महेश सबैले प्रदक्षिणा गर्नु पर्यो। यो त नबुझ्नेले हेर्दा के भन्छ, के भने होला, कस्तो नमिल्ने कुरा गरे होला, एउटा पुराणमा एउटा कुरो गर्यो, अर्को पुराणमा एउटा कुरा गर्यो, यो त मूर्खतापूर्ण कुरा हो कि भन्छ नबुझ्ने मूर्खले चाहिँ। बुझ्नेले के गर्छ त भन्दा जसरी आधुनिक कालमा पनि जे जुन अङ्गको डाक्टर हो, जुन अङ्गको मेडिकल फिल्ड हो, त्यसमा जाँदाखेरिमा त्यही अङ्ग ठुलो भयो जस्तै, तर सारमा सबै एकै ठाउँमा जोडिए जस्तै यो पद्धति हो भन्ने चाहिँ बुझेको हुन्छ। अब तर हाम्रो नेपालमा के देखियो त समस्या भन्दा कसैले पनि यसरी समष्टिकृत समन्वयित रूपबाट नहेर्ने कि आफ्नो क्षेत्रको लिएपछि त्यही क्षेत्र नै केन्द्र, त्यसैले सबै ठाउँमा गर्नुपर्छ भन्ने र आफ्नो कार्यक्षेत्र जुन हो त्यसमा मात्रै सीमित नरहेर आफ्नो कार्यक्षेत्रभन्दा बाहिर पनि धावा बोल्ने जुन प्रवृत्ति देखियो हाम्रो नेपालमा अहिले समस्याको मुख्य मुख्य जरोको रूपमा त्यो देखिन्छ। त्यस भएर त्यही कुराको प्रतिबिम्ब हो। समाज जस्तो छ मान्छे त्यस्तै हुन्छ। बागमती फोहोर भइसके पछाडि यो कुनाबाट झिके पनि फोहोरै आउँछ, यो यता बिचबाट झिके पनि फोहोरै आउँछ, यतापट्टिबाट झिके पनि फोहोरै आउँछ भने समाज त्यस्तो भएको हुनाले आज नेपालीको प्रवृत्ति पनि कस्तो भयो भने सर्वजान्ने, सबै कुरो जान्ने, नजान्ने चाहिँ के त भन्दा आफ्नो क्षेत्रको नजान्ने। त्यही कारणले के हुन्छ त उहाँ संसदमा कोरम चाहिँ पुग्दैन, तर आइएनजिओले गरेको कार्यक्रममा सांसदहरू भतेर खान चाहिँ पुगिरहेका हुन्छ। हामी हेर्दा उनीहरूलाई मात्रै आलोचना गर्न सजिलो हुन्छ, तर सारमा हेऱ्यो भने समाजमा नै त्यो समस्या छ। समाजमा के छ भने हामीले के ठाउँमा के गर्नुपर्ने हो भन्ने यो विशिष्टतालाई ख्याल नगरेको हुनाले। तर हाम्रो समाज त त्यस्तो होइन। हाम्रो समाजमा त शब्द प्रयोग गर्दा धर्म भनियो, तर धर्म भनेको त कर्तव्य कर्म कहाँ के गर्ने भन्ने नियम हो। त्यो नियम हेऱ्यो भने पनि साधारण धर्म भन्ने पनि त्यहीँ छ। साधारण धर्म भनेको कैयौँ कुरा यस्ता हुन्छन् सबै ठाउँमा लागु हुन्छन् भनेको। विशेष धर्म भन्ने पनि त्यहीँ छ। विशेष धर्म भनेको के, जब कन्टेक्स्ट टाइम एन्ड स्पेस भन्छ नि आजको भाषामा भन्दा फरक पर्ने बित्तिकै के गर्ने हो भन्ने फरक पर्छ भनेर यो दुइटै कुरो र दुइटैको सन्तुलन गर्ने भन्ने हिसाबले त हामीलाई पहिल्यैदेखि सिकाएको, तर हामीले गर्दाखेरिमा त्यो गर्न नसकेको हुनाले, त्यो अनधिकार प्रवेश गरेको हुनाले समस्या आयो। त्यसो भएको हुनाले जरोकिलो महाअभियान भनेर हामीले सुरु गर्दाखेरिमा मूलत जरोकिलो महाअभियान भनेको के हो त भन्यो भने एक शब्दमा यसको उत्तर दिन सकिन्छ, जम्मा एक शब्द। जरोकिलो महाअभियान भनेको अनुसन्धान हो। अङ्ग्रेजीमा अचेल जसलाई रिसर्च भनियो। हाम्रोमा यो पहिल्यैदेखि छ, अहिले मात्रै होइन। अहिले हेर्दाखेरिमा विज्ञानको पद्धति जुन छ त्यो आधुनिक पद्धतिबाट पनि हामी लाभान्वित भएका छौँ, त्यो पनि लिनु पर्यो। तर हामीले यदि हाम्रो जरो खोज्न सक्यो भने उपनिषद कालदेखि नै जुन एक्सपेरिमेन्टेसन र अब्जर्भेसन भन्छ नि, त्यो प्रयोग र पर्यवेक्षण गर्ने पद्धति त्यहाँ छ। त्यो पद्धतिबाट लेखिएका कैयौँ ग्रन्थहरू अहिले हराएर गए पनि कैयौँ त अहिले पनि छन्। चरक संहिता, सुश्रुत संहिता भन्यो भने त आजको हिसाबले पनि त्यो त एप्लाइड साइन्स हो। यस्ता खालका छन् भने कैयौँ कुराहरू हामी कथामा छौँ। कथामा भएको हुनाले यस्तो भयो भनेर उपत्यकामा पर्ने, अनौठो मान्ने, रमाइलो मान्ने कुरा छँदैछ। तर व्यवहारमा के हुन थाल्यो त भन्दा यो आजको जुन जहाँ बसेर हामी कार्यक्रम गर्दैछौँ त्यो संस्थाको उद्देश्यसँग पनि मिल्दो कुरो छ कि व्यवहारमा त के भने दुई चार अक्षर पढेपछि माटो छुन घिनाउने यस्तो भएकोमा अब त्यो होइन कि माटोमा काम गर्नु भनेको इज्जतको कुरा हो, माटोमा काम गर्नु भनेको अग्रणी हुने कुरा हो, माटोमा काम गर्नु भनेको यो युगीन कुरा हो भनेर स्थापित गर्न नसक्दासम्म नेपालको उन्नति प्रगति जे जे गर्छु भने पनि त्यो अवस्था हुनेवाला छैन। के मात्रै गर्न सकिन्छ त? जब त्यो माटोसँग खेल्न नसके पछाडि, माटोलाई नचिने पछाडि यहाँको जल पनि चिनिँदैन, यहाँको जमिन पनि चिनिँदैन, यहाँको जङ्गल पनि चिनिँदैन, यहाँको जडीबुटी पनि चिनिँदैन, यहाँको जरो चिनिँदैन। त्यसो भएको हुनाले यो जरोकिलो महाअभियान भनेको के हो त भन्दा कैयौँ मान्छेले बुझ्दाखेरिमा यो त हात्तीलाई हेर्दाखेरिमा सुँड हेर्नेले के हेऱ्यो, खुट्टा हेर्नेले के हेऱ्यो, कान हेर्नेले के हेऱ्यो, पेट हेर्नेले के हेऱ्यो भने कसैले यो भनेको राजनीति रहेछ भनेर दौडिराखे पनि होला, कसैले यो भनेको त ल बाहुन छेत्रीले फेरि संस्कृत भाषा जगाउन पो खोजेर त नि क्या, कसैले हेर्दाखेरिमा भक्तपुरतिर आएर हेर्दा त त्यहाँ चाहिँ काष्ठकलाको प्रशिक्षण गरे पनि देख्छ, अनि त्यहाँ प्रचलित लिपि रञ्जना लिपिको गरेको देखिसके पछाडि नेपालका विभिन्न जात जातिको कुरालाई अगाडि ल्याउने पो रहेछ कि भन्ने गर्ला, उता गएपछि मैथिलीको कुरा गरेको छ, उता गएपछि भोजपुरीको कुरा गरेको छ, होइन? यो हिसाबले हेर्दाखेरि के हो कसो गर्न लाग्यो भन्ने कुरा हुन्छ। कहिले फेरि हिन्दू बौद्ध बोन जैन किराँती सबैलाई जम्मा पारेर ए राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन भनेर कार्यक्रम गरिरहेको छ भने यो त के हो, धर्मको कुरा गर्ने हो कि कहिले गुरुकुल पद्धतिको कुरा गर्दा शिक्षाको कुरा गर्ने हो कि, यसरी कुरा आउँछ। कहिले चाहिँ हामी यहाँहरूले हाम्रो युट्युब च्यानलमा हेर्नुभयो भने अस्तिताका हामीले गरेकोमा त्यहाँ चाहिँ नेपालको कृषिको पुनर्जागरण कसरी हुने त, कसरी गर्नुपर्छ र यो जङ्क फुडको समस्याको बारेमा हामी बोलिरहेका छौँ। यो हिसाबले हेर्दाखेरिमा के हो त भन्दा सारमा भन्दा जसरी एउटा शरीरका सबै अङ्गहरू परिपुष्ट नभइकन शरीर स्वस्थ हुँदैन, त्यसरी नै समाजका राष्ट्रका सबै अङ्गहरू परिपुष्ट नभइकन राष्ट्र स्वस्थ हुँदैन भन्ने भएको हुनाले जरोकिलो महाअभियान भनेको मूलतः अहिले मैले अनुसन्धान हो भने नि, भनेपछि मूलतः के चिन्ने हो त भने आज हामी नेपालमा कुरा गरे हुनाले नेपाल भनेको के हो तर यो पद्धति हो है। जसरी यो मोबाइल बनेपछि नेपालमा पनि प्रयोग गर्न मिल्छ, अमेरिकामा पनि प्रयोग गर्न मिल्छ, चाइनामा, अफ्रिकामा सबैतिर प्रयोग गर्न मिल्छ। त्यस्तै जस्तो जरोकिलो पद्धतिको विकास भइसके पछाडि यही पद्धतिबाट अमेरिकाको पनि शासन प्रशासन समाज सञ्चालन गर्न मिल्छ, क्यानाडाको पनि मिल्छ, रसियाको पनि मिल्छ, चाइना इन्डिया सबैतिरको मिल्छ। तर मूलतः यो हामी अहिले नेपालमा भइरहेको र नेपालबाट अनुसन्धान यो सुरु भएको हुनाले नेपालको त्यहाँ उदाहरणहरू हामी दिएर गरिरहेका छौँ। यो नेपाल सँगसँगै संसारभरि नै यो लागू हुन सक्ने कुरा हो। कैयौँ विदेशी विद्वानहरूले आएर यहाँहरूले युट्युबमा सर्च गर्नुभयो भने देख्नुहुन्छ भने ओहो यो राज्य राष्ट्र भनेको त यो नेपालको लागि मात्रै होइन रहेछ, हाम्रो देश उनीहरूको देशको लागि पनि चाहिने कुरा रहेछ, यो त संसारकै लागि चाहिने कुरा रहेछ भनेर उनीहरूले लिन थालिसकेका, त्यसका बारेमा विचार विमर्श गर्न थालिसकेका प्रमाणहरू यहाँहरूले पाउनुहुन्छ नि। त्यसो भएको हुनाले जरोकिलो भनेको के हो भनेर भन्दाखेरिमा हामीले के भन्यौँ भने जुन ठाउँमा जे हो त्यो कुरा गर्न सकिएन भने खुट्टाले टेक्नु पर्ने ठाउँमा टाउकाले एकछिन शीर्षासन गर्न त मिल्छ योगमा, यहाँ यो हलमा योगको पनि प्रशिक्षण हुने गरेको त्यहाँ मैले सूचना देखेँ। तर सधैँभरि त्यही टाउकैले मात्रै टेकेर हिँडिरह्यो भने र खुट्टा जहिले पनि माथि राखिरह्यो भने त व्यवहार त चल्दैन। व्यवहार चल्न के हुनु पर्यो भने खुट्टा खुट्टाकै ठाउँमा हुनु पर्यो, टाउको टाउकोकै ठाउँमा हुनु पर्यो। त्यसो भएको हुनाले हाम्रो सारमा भन्दा जरोकिलो महाअभियान भनेको के हो त भन्दा यस्तो अनुसन्धान हो जसले नेपाल के हो, नेपालका साधन स्रोत के हुन्, यहाँको जल, यहाँको जमिन, यहाँको जङ्गल यो के हो, यहाँको मठ मन्दिर के हुन्, यहाँको संस्कृति के हुन्, यहाँको भाषा के हुन् र त्यति मात्रै होइन कि यहाँको राजनीति के हो भन्ने कुराको अनुसन्धान गर्दछ। यही अनुसन्धान गरेर हेर्दा हामीले के देख्यौँ त भने जो राजनीति अहिले नेपालमा चलिरहेको छ र विश्वभरि नै चलिरहेको छ यो युरोप केन्द्रित छ। अमेरिका भनेको युरोपकै विस्तार हो र त्यो युरोपमा उनीहरूको समयमा त्यहाँ त करिब 10,000 वर्ष अगाडिको जुन हिम युग भयो त्यो बेलामा पुरा सभ्यता नै विनाश भएर फेरि अन्यत्रबाट बसाइँ सर्दै सर्दै गएर एक किसिमको त्यहाँ सभ्यता बनेको हो। र युरोपको र अमेरिकाको आजको जुन समृद्धि छ त्यसमा तपाईँ रसियालाई पनि लिन सक्नुहुन्छ, उसले पनि कम्युनिजम भनेर विश्वका 20-25 देशमा उनीहरूको प्रभाव हुँदाखेरिमा र यतापट्टि युरोपेलीहरूले पश्चिम युरोपकाले त संसारभरि उपनिवेश नै विस्तार गरेर त्यहाँ कहीँ व्यापारको बलमा होला, कहीँ बाइबलको बलमा होला, कहीँ सैन्य बलले होला उपनिवेश बनाएर संसारलाई चुसेर, संसारलाई ठगेर, संसारको शोषण गरेर, संसारलाई लुटेर केही समयमा ल्याएको त्यो समृद्धि हो। र त्यो समृद्धि ल्याउने क्रममा विभिन्न विभिन्न कारणहरू छन्। त्यो मध्ये प्रधान कारण चाहिँ के हो भने हाम्रोमा हिंसाको प्रयोग हाम्रोमा पनि नभएको होइन। विभत्स युद्धका वर्णनहरू महाभारत पढ्नुभयो भने त्यहाँ पनि भेटिन्छ, तर सोलो डोलोमा हेर्दाखेरिमा हाम्रो चाहिँ हिंसाको प्रयोग पनि अलिकति मर्यादित हुने, तर उनीहरूले चाहिँ हिंसाको निर्मम प्रयोग गरेको हुनाले अहिले पनि ड्रोन फालिदिन्छ नि, ड्रोन फाल्दाखेरिमा त्यहाँ बालबालिका छन् कि निहत्था छन् कि निरपराध छन् कि सज्जन व्यक्तिहरू छन् कि भनेर कहिल्यै विचार गर्छ? गर्दैन। हाम्रोमा युद्धहरू चल्दाखेरिमा के भने एकातिर युद्ध चलिरहेको हुन्थ्यो, अर्कोतिर किसानहरूलाई त्यसले पटक्कै छुँदैन थियो, उनीहरू आफ्नो नियमित कर्म गर्न पाइरहन्थे, गुरुकुलहरूलाई पटक्कै त्यसले छुँदैन थियो। जो जो युद्धमा लाग्ने हुन् प्रत्यक्ष उनीहरू मात्रै युद्धमा लाग्ने, तर अहिलेको त्यो होइन नि। अहिले हेऱ्यो भने त कहाँबाट फालिदियो भने त्यो बम मान्छे छ छैन मतलब छैन, को मऱ्यो मरेन, स्कुल पऱ्यो कि अस्पताल पऱ्यो कि के पऱ्यो कि, यो पद्धति भनेपछि उनीहरूमा त्यो हिंसाको निर्मम प्रयोग गर्ने जुन प्रवृत्ति रह्यो त्यो दानवीय प्रवृत्ति हो। तर के भने सधैँ सधैँ सुर प्रवृत्ति, सधैँ सत् प्रवृत्तिले जित्छ भन्ने हुँदैन। कहिलेकाहीँ के हुन्छ त भन्दा त्यो दानवीय प्रवृत्ति, पाशविक प्रवृत्ति, त्यो राक्षसी प्रवृत्तिले जित्ने पनि हुन्छ भन्दा उनीहरूले एउटा निश्चित समयको लागि जिते। अहिले हेर्दा 200-400 वर्ष धेरै जस्तो लागे पनि मानव सभ्यताको अघि नै मैले भने अरू सभ्यता किताबमा म्युजियममा भए पनि हामी त जीवन्त सभ्यता छौँ। हाम्रो इतिहास मात्रै हेऱ्यो भने पनि यस्ता 200-400 वर्ष भनेका केही पनि होइन। मान्छेको जिन्दगीमा 2 दिन पनि धेरै हुन्छ। अहिले काँडा गड्या रहेछ भने त दुखिरहेछ भने 2 मिनट पनि असह्य हुन्छ।
तर सभ्यताको इतिहासमा हेऱ्यो भने 200-400 वर्ष केही होइन। 200-400 वर्षमा अग्रणी हुँदाखेरिमा उनीहरूले के गरे त? अब उनीहरूको पद्धति भनेको कुनै पनि देशमा गएपछि त्यहाँको शिक्षा पद्धति पनि सिद्ध्याइदिने, त्यहाँको अर्थ प्रणाली ध्वस्त पारिदिने, अर्थ प्रणाली ध्वस्त पार्नलाई कृषि पनि ध्वस्त पारिदिने। हाम्रा अघिल्ला पुस्ताले मानौ केही खेती गर्नु पर्यो भने धान नै खेती गर्दा मकै, गहुँ, कोदो जेसुकै होस् खेती गर्यो भने के हुन्थ्यो भने त्यो भित्र्याएपछि सबभन्दा राम्रा राम्रा बाला भनौँ त्यो चाहिँ बिउको लागि भनेर छुट्याउने चलन थियो, जसले गर्दा अर्को वर्ष फेरि खेती गर्नको लागि बिउ बिजन खोज्न अरूसँग हिँड्नु पर्दैन थियो। केही खोजेकोमा पनि अर्म पर्म यतापट्टि मतलब साटफेर गरेर आफूसँग भएको अर्कालाई दिने, अर्काले आफूलाई दिन्छ, यसरी चलिरहेको थियो। तर आजको यदि यो जुन आधुनिक पद्धति भनेर भनियो यो हिसाबले गयो भने त जेनेटिकल्ली मोडिफाइड छ त्यो। त्यसले गर्दाखेरिमा कहिले कहिले मकैको घोँघो एक हातको हुने, गेडा नलाग्ने होइन, कहिले चाहिँ नि त्यो पराल, त्यो धान गरेको पराल हुने गरी डाँठ चाहिँ एकदमै लहलहाउँदो भएर आउने तर बाली नलाग्ने, यस्ता समस्या त आफ्नो ठाउँमा छँदैछन्। त्यो राम्रै नै उत्पादन भयो भने पनि अब बिस्तारै यस्ता उत्पादनहरू आउँदैछन् जहाँ उत्पादन हामी गर्न सक्छौँ। बिउ कति हो त्यसको कैयौँ गुणा, ल 50 गुणा, 100 गुणा, 200 गुणा उत्पादन त हुन्छ, तर बिउको लागि अर्को वर्ष फेरि बजारमै जानुपर्छ र बिस्तारै बिस्तारै त्यो देशबाट बाहिर जाने र यस्तो अवस्था आउन सक्छ कि सक्दैन होला। यहाँहरू विचार गर्नुहोस् कि नाला पानीमा युद्ध हुने बेलामा सकिन्जेल त खानेकुरा भइन्जेल खानेको भयो, खानेकुरा खाए लडे, नभएपछि पानी पिएर भने पनि लडेको, अन्तिममा के भयो त त्यहाँ आउने मूल पनि थुनिदिएपछि बाध्य भएर प्याक प्याक भएर निक्लिनु पर्यो भन्ने हामी चाहिँ इतिहासमा प्रसङ्ग आउँछ नि। भने जस्तै के नेपालमा कुनै दिन अस्ति केही वर्ष अगाडि नै यहाँ पेट्रोल डिजेल ठ्याक्कै बन्द गरिदिए जस्तै यो बिउ बिजन दिन नेपाललाई बन्द गरौँ भनेर कसैले बन्द गर्यो भने हाम्रो अवस्था के होला? उनीहरूले नेपालको सरकारले भन्दा पहिला छरछिमेकमा आतङ्ककारी भनेर एउटा समूहलाई घोषणा गर्ने, अनि पछि चाहिँ फेरि नेपालको आर्मीलाई, आधिकारिक आर्मीलाई हात हतियार बन्द गर्ने पनि उनीहरू नै हुन् कि होइन? यो खालको रणनीति त हामीले देखिरहेका छौँ नि। भन्दा भोलि यो कृषि, यो माटोसँग हामी घिनाउने, हाम्रो छेउमा भएको खेतीपाती के हो, अब छेउको तितेपाती पनि नचिन्ने, यो पद्धतिबाट गर्दै जाँदा कुनै दिन अहिले त पैसा चाहिँ छ नेपालीसँग अहिले, जहाँ चाहिँ पूर्व पश्चिम जहाँ चाहिँ अहिले मैले देखेको अनुभव गरेको कुरो के हो भने जुन नगद पैसा हो, नगद पैसा नेपालीसँग छ, तर त्यो नगद पैसा के को मूल्यमा आइरहेछ? वर्षेनी कतिवटा बाकसमा उड्दा जहाजमा होइन, अहिले गीत पनि आएको छ नि, उड्दा जहाजमा फर्किँदा बाकसमा कति घटना भइसक्यो। हामी विचार गरौँ कि आज के अवस्था छ भन्दा त्यहाँ इराकमा केही भयो भने पनि झस्किन पर्ने को? हामी नै झस्किन पर्ने। इरान र चाहिँ नि उता साउदीको बिचमा लडाइँ हुने हो कि भने जस्तो भयो भने हामी नै झस्किनु पर्ने। उत्तर कोरियाले दक्षिण कोरियामा बम हान्छ कि भन्दा पनि हामी नै झस्किनु पर्ने। कतारमाथि साउदीले नाकाबन्दी लगायो भन्दा पनि हामी नै झस्किनु पर्ने। यस्तो अवस्था आइसक्यो कि यो त यो पशुपतिमा अथवा चाहिँ स्वयम्भूमा अथवा गाउँठाउँमा पनि अहिले त्यो जङ्गलमा पहिला जुन विविधतापूर्ण हुन्थ्यो नि, रुख बिरुवाहरू हुँदा फल लाग्ने पनि हुन्थ्यो आदि इत्यादि हुन्थ्यो, त्यो भएन। नभएपछि गाउँघरतिर चाहिँ के भइरहेछ, बाँदरले घरतिर आक्रमण गरिरहेछ। अब यहाँ पशुपति स्वयम्भूको बाँदर हेर्नु भयो भने चाहिँ के गरिरहेछ त भन्दा अर्काले लगेर फालिदिए खान पाउने, नफालिदिए खान नपाउने भएर त्यही प्लास्टिक पनि खाएको हुनाले कति रोगी यस्तो भए आदि इत्यादि होइन। अहिले त यो बाछा बाछीको समस्या हेऱ्यो भने सबै समस्या त्यही छ। भन्दा हामी यो नेपाली जुन समुन्नत, नेपाली मात्रै होइन सबै हुनुपर्छ, सुखी समृद्ध भएको अवस्थाबाट अहिले यो एकछिनको मुतको न्यानो भन्छ नि, भने जस्तो एकछिनलाई चाहिँ बडा राम्रो भव्य राम्रा घर पनि बनाएका छन्, गाडी पनि महँगा महँगा आउन थालेका छन्, रमाइलै भइरहेछ। तर यो दिगो नहुँदाखेरिमा अथवा यो सबै हामी के भने हाम्रो आत्मा बेच्ने भन्ने एउटा भनाइ छ कि आत्मा त ठ्याक्कै झिकेर बेच्न मिल्ने त होइन, तर भनाइबाट भन्नु खोजेको के भने यस्तो अवस्था पुगिसक्यो कि आत्मा समेत बेच्ने भने जस्तो अवस्थाबाट हामी छौँ भने यसलाई कसरी समाधान गर्ने भन्दा जरोकिलो भनेको के हो भन्दाखेरिमा त्यही कि पहिला हामी नेपाली को हौँ, नेपालीले खुट्टा टेक्ने, नेपालको राजनीति नेपालको हातबाट चलेको छै छैन, नेपालको अर्थतन्त्र नेपालको हातबाट चलेको छै छैन, नेपालको शिक्षातन्त्र नेपालको हातबाट चलेको छै छैन। अहिले त धर्म संस्कृति सभ्यता संस्कारको कुरो पनि आयो। कुनै घरमा कोही वृद्ध बा आमा बित्नुभयो भने कैयौँ घरमा यहाँहरूले थाहा पाउनुभयो होला लास समेत खोसाखोस हुने अवस्था आइसक्यो। बाकसमा हालेर लान्छु भन्ने एउटा, जलाउन लान्छु भन्ने अर्को, यो कैयौँ ठाउँमा तपाईँहरू प्रत्यक्ष अनुभव गर्नुभएको छ कि छैन? मैले त म यहाँ काठमाडौँमा जहाँ अहिले मेरो बसोबास छ त्यहाँ नै दाजुभाइको बिचमा पिटापिट भयो र पहिला चाहिँ बाकसवालाले खोसिसकेको थियो, एकछिनपछि अलि परबाट यो घाटमा लगेर जलाउने समूह त्यो भरमद्दत अलि धेरै आएको हुनाले खोसेर लगेर दाह संस्कार गरेको आफैले देखेको हुनाले हामी त यस्तो नाजुक अवस्थामा पुगिसकेको अवस्था छ। त्यसो भए जरोकिलो भनेको के हो त भन्दा हामी को हौँ त, हाम्रो मूल के हो, हामीसँग भएको संसाधन के हो, के भयो भने हामी राम्ररी चल्न सक्ने हो। त्यो मूलतः हामीले चाहिँ चार क्षेत्र हामी भन्छौँ। त्यसलाई विस्तारित गर्दा 50 भन्दा बढी क्षेत्रमा चाहिँ अहिले नै हामीले पहिचान गरिसकेका छौँ। अझ काम गर्दै जाँदाखेरिमा त्यो त सयौँ क्षेत्र हुन्छ, किन समाज संस्कृति राष्ट्र चल्नलाई एउटा कुरो मात्रै चलेर हुँदैन, यो शरीरमा पनि धेरै पूर्जा छन् भने जस्तै त्यस्तो अवस्था हो। चार, तर तिनलाई सारमा वर्गीकरण गरेर हामीले चार क्षेत्र भन्यौँ। चार क्षेत्र भनेको के भने एउटा क्षेत्र हो धर्म, संस्कृति, संस्कार, सभ्यताको क्षेत्र। दोस्रो क्षेत्र हामीले भन्यौँ शिक्षा, भाषा, सिप, तालिम, यो क्षेत्र। त्यसपछिको क्षेत्र हामीले भन्यौँ अर्थतन्त्र, रोजगारी, उद्यमशीलता आदि इत्यादि यो क्षेत्र। र अर्को चौथो क्षेत्र हामीले भन्यौँ राजनीतिको क्षेत्र, शासन प्रशासन, जस अन्तर्गत व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकादेखि लिएर हाम्रा अब अहिले त वडा तहसम्मका जुन शक्तिशाली संरचनाहरू बने यी सबै कसरी चल्दैछन्। यसमा मतदाता शिक्षाको कुरो पनि छ, कसलाई दिने हो, जसका कारणले समस्या परेको छ उसैसँग बसेर सेल्फी खिच्ने हो कि, अनि ठुल्ठुला प्रश्न चाहिँ कसलाई गर्ने, जो भर्खर नयाँ आएको छ बिचरा, कोही त वैकल्पिक भनेर आएका छन्, मेसोमा पाएर वैकल्पिक शब्द प्रयोग गरेका हुन्, त्यसको बारेमा हामीले बताएका छौँ। तर पनि सारमा भन्दा अहिले जसले बदमासी गरिसक्यो त्यसले त बदमासी गरिसक्यो, अर्को कोही छ जो के गर्छ भन्ने थाहै नभएको भर्खर आउँदै गरेकोलाई चाहिँ ठुल्ठुला प्रश्न तेर्स्याउने, उसलाई चाहिँ त्यहाँ थचक्कै बस्ने गरी प्रहार गर्ने, तर जो डाँका लुटेरा भइसकेका, प्रमाणित भइसकेका हुन् ती व्यक्तिहरूलाई देख्दाखेरिमा चाहिँ नमस्कार गर्ने, ती व्यक्तिलाई देख्दाखेरिमा चाहिँ माला एकदम 150 किलोका माला लाउने, ती व्यक्तिलाई जय जयकार गर्ने अनि गाली पनि गर्ने, भोट चाहिँ तिनलाई दिने जुन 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 पद्धति यो बस्यो नि, यो सारमा भन्दा हामीले एउटा शब्द त्यसलाई मिल्दोजुल्दो पायौँ, भुइँ फुट्टा, भुइँसँग नजोडिएको, टुप्पाबाट पलाएको भन्ने हुन्छ नि, त्यो खालको त्यस्तोलाई देख्दाखेरिमा हामी आफ्नो आफ्नो टोलमा ठुलो घर कसैले बनायो भने त्यसको जागिर के छ होला, पेसा के छ होला, व्यवसाय के छ होला भन्ने मतलब नगर्ने। ठुलो घर बनायो अनि निकै महँगो गाडी लिएर हिँड्ने बित्तिकै अब त्यो चाहिँ ठुलो मान्छे मानिदिने, त्यसका पछाडि लाग्ने। जबसम्म हामीले गर्छौँ तबसम्म त यो त यस्तै रहिरहने हो। अब हेरौँ न, प्रसङ्ग आइरहन्छ, मान्छेको नाम किन लिनु पर्यो? सम्पत्ति विवरण देखाउँदाखेरिमा 1.5 तोला सुन एक कट्ठा जग्गा भन्दा देखाउँदैन, तर सारा संसारको सुख सुविधा जम्मै थोक गर्न पैसा पुया पुयै छ। अथवा पदमा पहिलोचोटि मन्त्री भएर गएको छ, घर चाहिँ बबर महलमा घर छ, प्रश्न हामी गर्दैनौँ, पेसा व्यवसाय केही गरेको छैन। यसरी यहाँ यो जुन मार्ट खोले जस्तो गरेर यसरी अनार खेती गरेर दुःख गरेर कमाएको भए त त्यो त एकदमै अभिनन्दन गर्न योग्य कुरा हो नि। हेर्दाखेरिमा पेसा व्यवसाय केही पनि छैन। विद्यार्थी कालमा पनि ढुङ्गा हान्थ्यो, अलि ठुलो भइसके पछाडि जलाउन हिँड्न थाल्यो, अलि ठुलो भएपछि अर्कालाई त्यो तोडफोड गर्नुपर्छ भनेर उत्प्रेरित गर्ने, दुरुत्साहन दिने भनौँ, त्यसमा लागिरहेको थियो। हेर्दाखेरिमा काम केही गरेको देखिँदैन, तर धनी त उही छ, शक्तिशाली उही छ। यो सबै कुरा गर्नलाई तबसम्म आँट आउँदैन हामीलाई जबसम्म हामी आश र त्रासबाट मुक्त हुँदैनौँ। हामी सबै के हो, जबसम्म आश र त्रास हुन्छ त्यस पछाडि त के हो त, जसले केही बिगार्न सक्छ त्यसलाई पनि मान्नु पर्यो, जसले केही दिन सक्छ त्यसलाई पनि मान्नु पर्यो। यो गर्नलाई आश र त्रासबाट कुन बेला मुक्त भइन्छ त भन्दा स्वावलम्बी नभइन्जेलसम्म हुँदैन। अब सारमा यो सबै कुरा गर्दाखेरिमा अब तपाईँले अहिले ल यत्रो स्वावलम्बीको कुरो गर्नुभयो, कहाँ चाहिँ तपाईँले अर्ग्यानिक खेती गरेको तपाईँको फार्म कहाँ छ भनेर भन्नुभयो भने त्यो छ त मसँग, त्यो छैन। यत्रो कुरो गर्यो शिक्षा पद्धतिबाट यस्तो भयो उस्तो भयो, यहाँ प्रसङ्ग आउँछ नि, मेकालेको प्रसङ्ग आउँछ, उसको प्रसङ्ग आउँछ। हेर्दाखेरिमा जन्मिँदाखेरिमा उसले त इन्डियन भन्छ होइन, जन्मिँदा नेपाली जस्ता तर पुरा भक्तिभाव जम्मै कि इन्डियाको कि चाइनाको कि अमेरिकाको कि युरोपको गर्ने खालका जुन मान्छे जन्मे, पहिला पहिला प्रसिद्ध भनाइ थियो मास्कोमा पानी पर्दा छाता ओढ्ने कि यता पेकिङमा बेजिङ भन्न थाले अझै होइन, त्यहाँ पानी पर्दाखेरिमा छाता ओढ्ने कि लन्डनमा पानी पर्दाखेरिमा छाता ओढ्ने भन्ने जुन भनाइ थियो, त्यस्तो खालको प्रवृत्ति रहेकालाई हटाउनलाई सारमा चाहिँ वैचारिक कुरा नै प्रधान हो। हेर्दाखेरिमा मान्छेले कुरा गर्दाखेरि मोठे जवाब पनि लाउँछ नि, ए मान्छेको पेट भोको छ अनि हर नाङ्गो छ अनि घर छैन, यस्ता बेलामा वैचारिक कुरा गरेर के हुन्छ र भनेर भन्दछ। तर सारमा हेऱ्यो भने त्यो वैचारिक कुरा नै प्रधान हो। यदि त्यो विचारको कुरो ठुलो नभएको भए, हेरौँ त उतापट्टि मैदानमा भएका, यतापट्टि उतापट्टि भएका चाइना इन्डिया जस्ता साम्राज्यलाई अङ्ग्रेजले पल्टाउँदाखेरिमा हाम्रा पुर्खाले सिन्धुली गढीबाट लखेटेर हतियार खोसेर ल्याएको त अहिले पनि म्युजियममा छ नि। जति नै लडाइँ गर्दाखेरिमा पनि, केही भूभाग हामीले गुमाउँदाखेरिमा पनि त्यो बेलामा लन्डनमा 5वटा देशको मात्रै एम्बेसी हुन्थ्यो, त्यो मध्ये एउटा नेपाल त हो नि। वरपरका सबैलाई his majesty her majesty मात्रै भन्दाखेरिमा उसको आफ्नो राजा वा रानीलाई जस्तो होइन, his highness her highness भनेर अरूलाई भन्दाखेरिमा हाम्रोलाई चाहिँ उसको राजा रानीलाई जस्तै his majesty her majesty भन्ने त हामीले बनाएको थियो नि। हाम्रा पुर्खाले अमरसिंह थापाको प्रसङ्ग आउँछ नि, उनलाई यति वार्षिक यति लाखौँको यति जागिर दिन्छु, यस्तो दिन्छु, तिमीलाई रजौटा बनाउँछु भन्दाखेरिमा त्यो त्याग्ने जुन क्षमता आयो त्यो के, त्यो चाहिँ नि धनी भएर उनीसँग पहिल्यै ठुलो सम्पत्ति भएर हो र होइन नि। त्यो एउटा आत्मसम्मानले गर्दाखेरिमा, त्यो एउटा आत्मविश्वासले गर्दाखेरिमा, त्यो एउटा आत्मगौरवले गर्दाखेरिमा हो। अब आज हेऱ्यौँ भने कैयौँ मान्छेहरू 50 लाख खर्च गरेर मेक्सिको पुगेर अनेक गरेर अमेरिका जान्छ नि। 50 लाख भए मान्छे पैसा नभए हो र, त्यो आत्मगौरव नभए भएर त गएको हो नि। भनेपछि अहिलेलाई हामीले जरोकिलो महाअभियान अन्तर्गत प्रधान कुरो के हो भनेर भन्दाखेरिमा हामीले के भनेका छौँ भने यदि शासन प्रशासन तन्त्र भनेको यो राजनीति तन्त्र र समाज संस्कृति तन्त्र ठिक भयो भने यो पौरख भन्ने त व्यक्ति व्यक्ति आफैले पनि गर्छ, परिवार परिवार आफैले पनि गर्छ। मूल कुरो भनेको चाहिँ त्यहाँको राजनीति तन्त्र, त्यहाँको शासन प्रशासन तन्त्र र त्यहाँको समाज तन्त्र, त्यहाँको संस्कृति तन्त्र ठिक राख्नु चाहिँ प्रधान कुरा हो। जुन जुन यदि त्यो समाज संस्कृति सभ्यता र त्यो राजकीय जुन शक्ति हो नि, सत्ता हो, यो सुसुप्तै अवस्थामा पनि छ भने त्यसले एउटा निश्चित समयपछि फेरि पुनर्जागरण त्यसको हुन्छ, पुनर्जागृत हुन्छ, फेरि अगाडि आउँछ। तर त्यसको जुन सार कुरा हो, त्यसको चुरो हो, त्यसको वैचारिक जुन दृष्टिकोण हो, त्यसको जुन आस्था हो, त्यसको विश्वास हो, त्यो नै परिवर्तन गरिदियो, त्यो नै मारिदियो भने त्यो फेरि फेरि जाग्रत भएर आउँदैन। त्यसो भएको हुनाले यहाँहरूले अहिले हेर्दाखेरिमा लगभग 3-4 वर्षदेखि जरोकिलो महाअभियान भनेर भन्दाखेरिमा तिमीहरूले मुख्य काम के गर्यौ त भनेर भन्नुभयो भने आजसम्म नेपालमा कसैले याद नगरेको जुन क्षेत्र हो त्यही क्षेत्र पक्रेको हो। सबैको यो जनजीविकाका कुरा गर्ने भन्ने जो पनि भए, लोकतन्त्र प्रजातन्त्र अथवा गणतन्त्र भन्ने कुरा गर्ने जो पनि भए, तर नेपालको के हो त नि, चुरो के हो, नेपालको आत्मा के हो, हामी नेपाली को हौँ, हामीसँग भएको साधन स्रोत के हो, के भयो भने हामी स्वावलम्बी हुन सक्छौँ, के भयो भने हामी स्वाधीन हुन सक्छौँ, के भयो भने हाम्रो सार्वभौम सत्ता अक्षुण्ण रहन सक्छ भन्ने यो पाटोमा ध्यान नगएको हुनाले हाम्रो सारा अनुसन्धानको पनि सुरुवाती चरणमा त्यहीँ केन्द्रित भयो। त्यो केन्द्रित भएको हुनाले आज हामीले सगौरव भन्न सक्ने कुरा के हो त भन्दा विश्व इतिहासमा राजनीति चल्ने कुरा भनेको कि पुँजीवादी जुन प्रणाली भनिन्छ त्यो प्रणालीबाट चल्ने हो कि जसलाई कम्युनिस्ट अथवा समाजवादी भनिन्छ त्यो प्रणालीबाट चल्ने हो भनेर हिँडिरहेका थिए। केही केहीले मेकियावेलीको जुन निरङ्कुश शासन प्रणाली भनेर उनले जुन व्याख्या गरे त्योबाट चल्ने हो भनेर हिँडिरहेको बेलामा यी सबै लगभग 150 वर्ष अगाडि नै, कति त्योभन्दा अगाडि कति त्यो बेलातिर स्थिर भइसकेका त्यही कुरो त्यही मात्रै शास्त्र हो भनेर संसारभरि त्यसैको फोटोकपी बोकेर लिइरहेको अवस्था थियो। हाम्रो नेपालमा पनि पार्टीका नाम राख्दा कम्युनिस्ट भनेर राख्यो होलान् कसैले, कसैले काङ्ग्रेस भनेर राख्यो होलान्, कसैले फोरम भने होलान्, कसैले राजपा भने होलान्, कसैले राप्रपा भने होलान्, कसैले समाजवादी, कसैले त नयाँ शक्ति पनि भने होलान्, कसैले वैकल्पिक भने होलान्, के भने होलान्। तर यसो गढेर तपाईँले हेर्नुभयो भने ती सबैको जरो, ती सबैको रुट युरोपमा उनीहरूको एउटा विशेष परिस्थितिमा उनीहरूले त्यहाँ चर्चसँग सङ्घर्ष गर्ने क्रममा र त्यहाँको भौगोलिक, त्यहाँको प्रतिकूलता, बडो प्रतिकूल देशहरू छन् ती, उनीहरूले लडेर अनि संसारभरिबाट लुटेर लगेर त्यो एउटा अहिले अनुकूलताको परिस्थिति बनाउनु अलग कुरो, त्यस्तो अवस्थामा विकास भएका सिद्धान्तहरू लिएर हिँडिराखेका हो भने हाम्रो यतापट्टि, हाम्रो यताको हेऱ्यो भने, चिनको हेऱ्यो भने पनि कन्फ्युसियसको किताब त्यस खालको, सबभन्दा प्राचीन, अब सबभन्दा अन्तिम किताब हो। त्योभन्दा अगाडि के के थिए? अब त्यो हाम्रो यतापट्टि हेऱ्यो भने कौटिल्यको अर्थशास्त्र करिब करिब 2300 वर्ष अगाडिको, त्यस पछाडि मौलिक राजनीतिक दर्शनमा काम भएको थिएन। र जबसम्म दर्शनमा, सिद्धान्तमा, विचारमा काम हुँदैन, यो जति उफ्रे पनि त्यसले कुनै परिणाम दीर्घकालीन दिन सक्दैन, दिगो हुन सक्दैन। र हाम्रो अनुसन्धानको कारणले गर्दा जुन राज्य राष्ट्र सिद्धान्त बन्ने भयो भन्ने बन्यो, अघि नै पनि मैले सूचक कुरा चुहाएँ, संसारभरि अरू देशकाले समेत अबको सिद्धान्त त यो रहेछ भनेर ध्यानाकर्षण हुने गरी बनायौँ। पहिलो हामीले तिमीहरूले के गर्यौ त जरोकिलो महाअभियान भनेर भन्दाखेरिमा हामीले संसारकै अगाडि, नेपालीको लागि अगाडि मात्रै होइन, संसारकै अगाडि उभिएर सगौरव भन्न सक्ने काम के हो भने राज्य राष्ट्र सिद्धान्तको हामीले विकास गर्यौँ। योभन्दा अगाडि कम्युनिस्ट, काङ्ग्रेस आदि इत्यादि जे जे भनेर आए पनि यिनीहरू भनेको अर्काको अन्धानुकरण गरेका, विदेशी विधर्मीले विकास गरेका, उनीहरूका आफ्ना लागि विकास गरेका कुराहरू त्यसको फोटोकपी लिएर बुझ न सुझसँग उही बुद्ध न शुद्ध टुनी खेलमा कुद्दो भने चाहिँ गरेर आएको हुनाले यो नेपालको मौलिकतासँग उनीहरूको कुनै साइनो सम्बन्ध केही पनि थिएन। यो सबभन्दा ठुलो काम जुन भनेको यसको महत्त्व यसरी पनि बुझ्न सक्नुहुन्छ कि विश्व इतिहासमा पनि, पश्चिममा पनि हेऱ्यो भने एकैचोटि प्लेटो एरिस्टोटलको युगबाट सुरु भएपछि एकैचोटि त्यो युग हुनलाई धेरै पछि, आजभन्दा चाहिने 200-300 वर्ष अगाडि त्यो सुरु हुन थाल्छ र लगभग 150 वर्ष अगाडि त्यो स्थिर हुन थाल्ने भनेपछि त्यहाँ पनि र हाम्रोमा पनि हामी हेऱ्यौँ भने त्यो कौटिल्यको युगदेखि आज बल्ल आएर स्थिर भएको छ भने कति ठुलो काम भएछ भन्ने कुराको हामी कल्पना गरौँ कि यो युग युगमा एकचोटि मात्रै हुने यस्तो काम एउटा त यो सम्पन्न हामीले गऱ्यौँ। त्यस पछाडि हामीले अर्को अर्थतन्त्रको कुरा गर्नुभयो भने संसारभरि अहिले चलेको के हो त भन्दा उनीहरूले अर्थतन्त्रमा कि त्यसलाई पुँजीवादी अर्थतन्त्र अथवा खुला बजार अर्थतन्त्र भन्छन् कि समाजवादी अर्थतन्त्र भन्छन्। र जुन शताब्दीकै महाबहस भनेर जुन चर्चा भएको बहस भयो क्यानाडामा केही समय अगाडि, केही महिना अगाडि, त्यहाँ पनि सारमा उनीहरूले चर्चा गरेको यही दुईटा थियो। यो दुईटा मध्ये उत्तम विकल्प के हुन्छ होला भनेर चर्चा गरेको अवस्था। र अनि नेपाल जस्ता देशका जसको यता लाग्ने पनि हुती भएन, उता लाग्ने पनि हुती भएन, तिनले चाहिँ नि यताको केही केही लिने, उताको केही केही लिने र खिचडी जस्तो बनाएर, खिचडी चाहिँ बडा स्वास्थ्यवर्धक हो, तर कैयौँ कुराहरू चाहिँ यस्ता छन् जो मिसाउन जानेन भने त्यो बिख बन्छ। आयुर्वेदमा यसको वैरुध्य भएका खाना भन्छ, खाने वा पिउने कुरा गलत चिजहरू एक ठाउँमा राखिदियो भने के हुन्छ त, त्यो बिख बन्छ भने यस्तै यस्तै चिज नेपाललाई मिल्ने हो कि होइन गरेर मिश्रित अर्थ प्रणाली भनेर गर्ने। त्यो त्यसमा पनि राम्रा राम्रा चिज लिने होइन कि नराम्रा चिज चाहिँ लिने। जो कम्युनिस्ट भन्ने छ सबभन्दा धेरै धनी त्यही हुने, जो कम्युनिस्ट भन्ने छ बेनामी सम्पत्ति त्यसैले लिने, जो कम्युनिस्ट भन्ने छ त्यो राज्यको स्वामित्व हुनुपर्छ यो प्राकृतिक संसाधन जमिन आदि इत्यादि भनेर पढ्ने, तर गुठीको जग्गा पाए पनि उसैले लप्काउने, सबै चिज यस्तो चिजमा गयो। र नेपालमा फेरि तपाईँहरू भ्रममा नपर्नु होला, नाममा काङ्ग्रेस भए तापनि दर्शनमा त्यो पनि कम्युनिस्ट नै हो। यहाँहरूलाई विश्वास लाग्दैन भने बीपी कोइरालाका अन्तर्वार्ता हेर्नुहोला, गणेशमान सिंहका अन्तर्वार्ता हेर्नुहोला, उनीहरूले पनि के भनेका छन्, त्यही हामी मूलत मार्क्सवादी नै हो, त्यसमा अलिकति यो चुनाव हुने जुन पद्धति हो नि, त्यो वेस्टमिन्स्टर सिस्टम बेलायतको, त्यो चाहिँ यसो मिसाउन खोज्या हो भनेको हुनाले सारमा नेपालमा चाहिँ यही धारका र यसलाई हामीले हाम्रो भाषामा चाहिँ कपु भन्छौँ क्या। कपु भने के, यसो बुझ्दाखेरिमा कम्युनिस्टको क र पुँजीवादीको पुको पहिलो पहिलो अक्षर लिएर बनेको कपु तन्त्र। अब यो कस्तो हुन्छ त, अघि नै मैले भने जस्तो वैरुध्य भयो जस्तो। यसको दार्शनिकमा गयो भने यहाँहरूलाई थाहा छँदैछ, धेरै यहाँ जान्ने बुझ्ने व्यक्तिहरू नै हुनुहुन्छ, यिनीहरूको बिल्कुल मिल्दैन, अलग अलग उत्तर ध्रुव र दक्षिण ध्रुव भने जस्तै हुन् यिनीहरू। मिसाएर जुन नेपालमा तन्त्र बन्यो त्यो चाहिँ कपुतन्त्र हो। यहाँहरूलाई लाग्ला राजाले चलाएको पञ्चायत भने त गजबको तन्त्र थियो होला नि भन्ने लाग्ला। अहिले मैले उदाहरण म दिइनँ, आज म दुईवटा कार्यक्रममा गएर आइसकेँ। ती दुइटै कार्यक्रमको प्रसङ्ग के आएको थियो, अहिलेका विकृतिको जड त्यही बेलादेखि सुरु हुने, पञ्चायततिरैबाट सुरु हुने प्रसङ्ग त्यहाँ धेरैजनाले बोलिरहनु भएको थियो। भनेपछि यो त्यसो भएको हुनाले त्यसमा पनि हेर्दा मान्छे त हाम्रै हुन्, त्यसमा पनि नेपाल बनाउने, आधुनिक नेपाल बनाउने हामी सबैले मान्ने, म पनि बहुत मान्दछु। हामी पृथ्वीनारायण शाहकै वंशज भएको हुनाले हाम्रै हो कि जस्तो कतिपयलाई लागे पनि हुने, तर के गर्ने, वंशज जे भए पनि विचार मिलेन भने कृष्ण र कंस मामा भान्जा हुन्, प्रहलाद र हिरण्यकशिपु बाउछोरै हुन्। अब विचार नमिलेपछि वंश भनेर भएर भने विचारको हिसाबले चाहिँ त्यही कपुतन्त्र नै चलेको, राणाकालै हेऱ्यो भने त्यो चलेको हुनाले आज त नेपालमा एक हिसाबले त बहुत नाजुक स्थिति छ।
अघि उहाँले बताएको कुरो एकदम सही कुरा हो। आज हाम्रो भान्सामा खाना भनेको त अमृत हो नि, हुनुपर्ने, तर बिख पाकिरहेछ। खानेकुराबाट हेऱ्यौँ भने पानी पियो भने हामी हुन त यो ट्याग लगाएको यस्तो तैपनि यो गऱ्यो भने राम्रै हुन्छ कि भनेर पिइरहेका छौँ, तर यसको पनि बेला बेलामा छापा मारेको भन्ने आउँदाखेरिमा कोलिफर्म भेटियो, के भेटियो, यो भेटियो, त्यो भेटियो, उतापट्टि जाँदाखेरिमा मूलबाट पानी जस्ता जस्तै यो ल्याएर बोतल मात्रै गरेर बेचिरहेछ भन्ने आइरहेछ। भन्दा हावा विषाक्त छैन कि, पानी विषाक्त छैन कि, खानेकुरा विषाक्त छैन कि, सबै यो बिखै बिख भरिएको बेलामा अब त एक हिसाबले हेर्दाखेरिमा त अब खोइ सकिँदैन क्या हो, यो त यत्तिकैमा नेपाली त यो अपाङ्ग भएर, बौद्धिक अपाङ्ग भएर यस्तो पो हुने हो कि भन्ने जस्तो अवस्था पनि छ। तर इतिहासमा यस्तो देखिन्छ, त्यहाँबाट फेरि पुनर्जागृत भएर आएको। हाम्रो छेउकै चिन हेऱ्यो भने अफिम युद्धको बारेमा यहाँहरूलाई थाहा छ होला, त्यहाँ कसरी विदेशी विधर्मीहरूले मान्छेहरूलाई अफिमको लतमा पारेर यो सारा देशलाई नै एक किसिमको अपाङ्ग देश बनाउनलाई गरिसकेका थिए। धेरै ठुलो जनसङ्ख्या त्यसको चपेटामा परि पनि सकेका थियो, तर कसरी उनीहरूले त्यसको विरुद्धमा विद्रोह गरे। विद्रोह भनेको अथवा चाहिँ विद्रोहभन्दा प्रतिक्रियात्मक भयो, स्वक्रियात्मक रूपमै जाने, आफैले प्रोएक्टिभ भएर गर्ने विकासहरूमा पनि जहिले पनि थोरै व्यक्तिहरूले गर्ने हो, थोरै व्यक्तिहरूले। तपाईँहरूले गरिरहेको यही यो लिखु एग्रिकल्चरकै उदाहरण हेऱ्यो भने पनि सुरुमा कसैले कसैले कुरो उठायो, त्यो कुरो साथीभाइलाई बताउन कति समय लाग्यो, काम गरेर त्यहाँ गाउँमा जान्छु भन्दाखेरिमा सबै गाउँ छोडेर गइरहेको बेलामा यिनीहरू किन आयो होलान् भनेर मान्छेले कसरी हेरे, कसरी निरुत्साहित पार्न खोज्नेदेखि लिएर अब यहाँ बजारतिर डिपार्टमेन्टल स्टोर खोल्ने बेलामा आएका व्यवधानहरू हेऱ्यो भने होइन, पैसा अहिले पनि हामी हेऱ्यौँ भने तडक भडक गर्छु भन्यो भने, जुवा खेल्छु भन्यो भने मिटर ब्याज भन्ने यहाँहरूले सुन्नुभयो होला, त्यस्तोको लागि पैसा जति पनि पाइन्छ, तर उद्यमशीलता गर्छु केही कुरो गर्छु भन्यो भने त्यो पाउन कति गाह्रो छ। र मञ्चमा राखेर खादा लगाएर होइन पुरस्कार आदि इत्यादि त दिन्छन्, तर तिनै मान्छे साँच्चैको सहयोग चाहियो भनेर जाँदाखेरिमा कति कति त्यसको कठिनता छ। यो सबै अवस्था तबसम्म समाधान हुँदैन जबसम्म एउटा निश्चित नेपाल केन्द्रित भनेको अब के के आउने भयो त भन्दा यो धर्म संस्कृति सभ्यताको कुरो पनि, अनि यहाँको सिप, यहाँको उद्यम, यहाँको कला, यहाँको शिल्प, यहाँको कृषि प्रणाली, सबै कुरा यसमा नयाँ नलिने भनेको त हुँदै होइन। जसरी रुख पनि जरा तल गाडिएको हुन्छ, तर माथि आइसके पछाडि त्यो फैलिसके पछाडि त्यहाँ पनि उसले पातमा उसले खाना बनाउँछ नि, त्यसका लागि त सूर्यको प्रकाश चाहिन्छ, सूर्यको प्रकाश त उसले चारैतिरबाट लिन्छ भने जस्तै हामी पनि प्रविधिका कुरा, प्रौद्योगिकीका कुरा हामी जहाँबाट पनि लिनुपर्ने हुनसक्छ लिने हो। तर लाटो हिसाबले हेऱ्यो भने पनि के हो त भने आफ्नै छेउमा भएको, आफूसँगै भएको, आफ्नै पोल्टामा भएको, आफ्नै भकारीमा भएको कुरा प्रयोग गर्दाखेरिमा त्यो कम खर्चिलो हुन्छ। तर आफूसँग भएको चिज छोडेर बाहिरको कुरा मात्रै लियो भने पनि के हुन्छ त, त्यो महँगो हुन्छ। त्यही कारणले अहिले कृषिकै पनि समाचारमा यहाँहरूले सुनिरहनु भएकै होला अथवा विज्ञहरूको अन्तर्वार्ताहरूबाट सुनिरहनु भएको होला। भनौँ न एक भाग लगानीले हुने कामहरू अहिले अन्यत्रको विदेशी प्रविधि ल्याउँदाखेरिमा त्यसका लागि 10 गुणा ज्यादा लगानीहरू परिरहेछ। त्यसमा हामीले नेपालमै सानसानो चाहिने पहिला पाइलट प्रोजेक्टहरू गरेर अनुसन्धान गरेर गऱ्यौँ भने त्यो पनि कृषि, यही उन्नत कृषि पनि हाम्रो आफ्नो खालको, म त पर्यावरणीय कृषिको पक्षमा म बोल्ने गरेको छु। अहिले जुन अर्ग्यानिक भनेर भनिन्छ नि, त्यो अर्ग्यानिक भन्दा पनि अझ उन्नत किसिमको पर्यावरणीय कृषि भनेको यहाँको प्राकृतिक रूपमा हामीले गरेको जुन कुरा हो त्योबाट गर्ने कृषिको कुरा गऱ्यो भने हेरौँ त, हामी निर्वाहमुखी कृषि भनेर भन्नु नभन्नु गाली आलोचना गरेर मानु निर्वाहमुखी हुनु भनेको त ठुलै अपराध हो कि जस्तो बनाइदियो। यो केले बनायो? यो विचारले बनायो के, विचार प्रवाह तर्क वितर्क गर्दाखेरिमा निर्वाहमुखी भनेको नराम्रो होइन नि। निर्वाहमुखी भनेको त आफूलाई चाहिने चिज आफै उत्पादन गर्छु भन्नु नराम्रो होइन क्या, त्यतिमा मात्रै अडिनु पो हुँदैन र। तर हाम्रोमा त निर्वाहमुखी भनेको अर्कै हो, व्यावसायिक भनेको अर्कै हो भन्ने ल्याएर मानु निर्वाहमुखी गरेकाले केही अपराध गरेका छन् कि जस्तो गरेर स्कुलमा पढाउँदा पनि त्यही पढाएका छन्, कार्यक्रम गर्दा पनि त्यसरी नै भाषण गरेका छन्, गरेर जम्मै निराश बनाएर अवसादयुक्त बनाएर हाम्रो कृषि प्रणालीलाई ध्वस्त बनायो। र अब अहिले उन्नत कृषि भनेर भनेको छ, त्यो उन्नत कृषिमा के छ त भन्दा औजार अन्तैबाट आइरहेछ, बिउ अन्तैबाट आइरहेछ, मल अन्तैबाट आइरहेछ।
यो हेर्दाखेरि यसले के गरेको छ त? अहिले त हाम्रा पाखुरा बेचेको हुनाले, हाम्रा रगत बेचेको हुनाले, पसिना बेचेको हुनाले आएको पैसाले सजिलै भएको छ। अब नेपाल त कस्तो गजब देश छ, कैयौँ यहाँ विदेशमा बस्नु भएको छ, विदेशमा घरको सबैजनाले काम गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा अझै पनि एकजनाले काम गर्यो भने चार पाँचजना अरू घर परिवार सबै बसेर गफ गरेर खुट्टा तन्काएर खाना पुगिरहेको छ। ठाउँ ठाउँ हामी देखिरहेको छौँ नि, एकजना विदेशमा काम गर्न गइरहेको हुन्छ, त्यसरी बच्चा पढाउने भनेर सबै त्यहाँबाट त्यो घर सर जम्मै छोडेर अर्को ठाउँमा आएर एउटा दुईवटा कोठा लिएर बसेर पनि व्यवहार चलेको छ। अब किन चल्या हो यो, यसको अनुसन्धान गरेको छैन कि मान्छेले। किनभने अहिले पनि आधुनिकीकरण भने पनि अझै पनि हामीसँग हाम्रो जुन त्यो निर्वाहमुखी प्रणाली हो नि, हाम्रो जुन आर्थिक प्रणाली हो नि, त्यसले कतै न कतै भरथेक गरेको छ। जति यसले भरथेक गर्छ, ऊ कहिले 27-28 सालमा नाकाबन्दी लगायो अरे भन्ने सुन्दाखेरि मान्छेले थाहै पाएन कहाँ कहाँ लगायो नाकाबन्दी। 46 सालमा नाकाबन्दी लाउँदाखेरिमा के भयो भन्दा त्यसले, मलाई याद छ, म पनि त्यो बेला अलिअलि थाहा पाउने भइसकेको थिएँ, 33 सालको मान्छे म। त्यो बेलामा मट्टीतेल बाहेक अरू थोकको लागि लाइन लाग्न परेन। हुन त नुन पनि उतैबाट आउने हो क्या र, नुन के के भयो उसले रोक्ने रोक्ने मेसो पाएन कि नुनको पनि हाहाकार परेको थाहा भएन। मट्टीतेलको चाहिँ, मट्टीतेल के भने हाम्रोमा बिजुली गएको थिएन त्यो बेलामा, बत्ती बाल्न मट्टीतेल चाहिने भएको हुनाले। अब अस्तिको पल्ट यही हालसालै भएकोमा के भयो त, धेरै नै गाह्रो पऱ्यो, धेरै नै गाह्रो परेको महसुस भयो। कारण के हो त भने हाम्रो दियो चिज जुन हुन् ती कुरो छोड्दै गयो। भोलि यस्तो अवस्था आउँछ कि हिटलरले यहुदीलाई ग्यास च्याम्बरमा राखे जस्तो यो नेपाललाई नै पुरा ग्यास च्याम्बर बनाउने जस्तो स्थिति भइसक्यो। अहिले लोड सेडिङ भएको छैन भनेर दङ्ग पऱ्यो, किन भएर आइन्छ भनेको त उतैबाट किनेर ल्याएर भएर आइन्छ। गफ यहाँ के छ, है नेपालमा 500 मिटर अग्ला चाहिँ ड्याम बनाइन्छ, त्यस पछाडि गएर बिजुली बेचिन्छ, समृद्धि भन्ने त झ्याप्पै आइहाल्छ नि। उस्तै परे स्याटेलाइटबाट चाइनालाई, रसियालाई, अमेरिकालाई पनि नेपालको बिजुली बेच्नलाई जस्तो कुरो गर्छौँ होइन। स्थिति यो छ अनि हर चिजमा। त्यो अब जरोकिलो भनेको के हो त? खासमा हामी सबै यति सबै जानेका छौँ कि यसको बुँदा बुँदामा गएर व्याख्या गर्नु पर्ने मैले केही देखेकै छैन। जरोकिलो भनेको के हो भने हाम्रा चिज के हुन् त नि, के हामीसँग छ, के हामीसँग छ भन्नुको अर्थ के हामीसँग छैन भन्ने पनि हो, नभएको चिज कसरी लिने भन्ने पनि हो। यसरी अनुसन्धान गरेर हाम्रो भाषाको क्षेत्रमा, हाम्रो शिक्षाको क्षेत्रमा, हाम्रो कृषिको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा र यो भाषा, धर्म, संस्कृति, कृषि आदि इत्यादिमा स्वावलम्बी हुनुपर्छ, नेपालको पद्धति चाहिन्छ भनेर चाहिँ जसले पनि कुरा गरे, हामीभन्दा अगाडि कसैले कुरा नगरेको कुरा हामीले भनेको छ कि भने यो राजनीतिको क्षेत्रमा पनि यो यत्रो उन्नत सभ्यता बिना शासन प्रशासन बचेर आएको हो र कसरी शासन प्रशासन गर्नुपर्छ भन्ने हाम्रा पुर्खाले जानेकै थिएन नि त। ठिक छ, त्यसमा केही कुरो नयाँ थप्नुपर्छ, किनभने समाज त परिवर्तन भइसक्यो त्यो कारणले गर्दा, तर केही पनि नभएको त होइन नि। अनि राजनीति शास्त्र पढाउँदा चाहिँ खालि जतिखेर नि अरस्तुले यसो भने, प्लेटोले यसो भने, मार्क्सले यसो भने, हब्सले यसो भने, ग्रिनले यसो भने, भोल्टेयरले, रुसोले, मोन्टेस्क्यूले यही मात्रै भन्ने नि त। त्यति मात्रै नभएर पार्टी पनि त्यही अनुसार खोज्ने। तपाईँहरूलाई आश्चर्य लाग्ला यदि तपाईँहरूले खोजेर हेर्नुभयो भने काङ्ग्रेस र कम्युनिस्टका झन्डा पनि युरोपको त्यहाँको एउटा निश्चित सम्प्रदायले मान्ने विश्वासमा आधारित यी झन्डा हुन्। अहिले गएर सोध्नु भने काङ्ग्रेस सभापतिलाई पनि त्यो थाहा छैन, कम्युनिस्टको अध्यक्षलाई पनि त्यो थाहा छैन। तर आउँदाखेरिमा के हो भने त्यो एउटा निश्चित त्यहाँको रिलिजियस जुन पन्थ हो त्यो पन्थको चिजहरू यिनीहरू लिएर हिँडिरहेका छन्। अनि हाम्रा कुरा गऱ्यो भने चाहिँ के हुने त, अनि उनीहरूले आलोचना गर्दाखेरिमा हामी चाहिँ घरमा पूजापाठ पनि गर्ने, सबै गर्ने, अनि आफ्ना नायक चाहिँ त्यस्ता अधर्मी, त्यस्ता असत्य, त्यस्ता नास्तिकहरूलाई मान्ने यो सुहाउने कुरा हो त? समस्या त्यहाँ मात्रै छैन कि, समस्या हामीमा छ र यसको समाधानको लागि हिजो त्यो कुरा गरे पनि मान्छेले त ओठे जवाफ लाउने थियो क्या नि त। कार्ल मार्क्स पनि उतै जन्मे, पुँजीवादका होइन, रुसो, भोल्टेयर आदि इत्यादि पनि उसै जन्मे, यहाँ हाम्रोमा नभएपछि त्यसो भएर हामीले पहिलो मिहिनेत नै त्यहाँ गरियो कि राजनीति पनि हाम्रै मौलिक पद्धति अनुसार चल्न मिल्दो रहेछ भने अब त आइसक्यो नि त। आफ्नै भण्डारमा कहिलेकाहीँ गार्धन भन्ने हुन्थ्यो कि हाम्रो पुर्खाहरूले गर्ने, यो गर्दाखेरिमा मानौँ आफ्नै आफ्नै दैलोको यतापट्टि गार्धन भेटिसक्दा पनि होइन म त कहाँ यत्रो वर्षदेखि भिखारी भइरहेको, भिखारी हिँड्ने बानी परेको छ भनेर भिख माग्नै जान्थ्यो भने। यो गार्धन जुन वेददेखि सुरु हुन्छ त्यसमा बौद्ध, जैन, बोन, किराँती पद्धतिबाट पनि लिएर अनि हाम्रो यहाँ नेपालको इतिहास र विश्व इतिहास समेत लिएर जुन राज्य राष्ट्र भन्ने सिद्धान्त हामीले बनायौँ त्योबाट राजनीति कसरी चल्दो रहेछ, सरकार कसरी चल्नुपर्ने रहेछ, राज्यका निकायहरू कसरी चल्नुपर्ने रहेछ, कसरी शरीरका हरेक अङ्ग आफ्ना आफ्ना ठाउँमा भए जस्तै सांस्कृतिक एकाइहरू कसरी चल्नु पर्दो रहेछ, सामाजिक एकाइहरू कसरी चल्नु पर्दो रहेछ र राजनीतिक एकाइहरू कसरी चल्नु पर्दो रहेछ भन्ने समाधान लिएर आएपछि त्यसपछि त के गर्ने त? राम्रो कुरो आयो भने त त्यसलाई लुकाएर राखेर भयो त भएन। अब यसलाई सङ्गठन पद्धतिमा जानुपर्छ भनेर अनि आह्वान गरेर यो जरोकिलो महाअभियान भन्ने आयो। र यसमा यसले गर्ने भनेको के हो त? यसमा जोडिँदाखेरिमा अहिले भर्खर यसमा जोडिएर के हुन्छ भने अहिले यहाँ आयो भने त सरकारमा भएको मान्छे आयो भने त जागिर दिन्छु भन्ला अथवा ब्याङ्कको लोन मिलाइदिन्छु भन्ला, अरू केही नभए पनि त्यो हामीले भन्न सक्छौँ? सक्दैन। तर के चाहिँ गर्छ त भने नेपाली भएर नेपाली दृष्टिकोणले कसरी हेर्ने भन्ने चाहिँ यसले बताउँछ। अहिले टाउकाले टेकेर अथवा टुप्पाहरू पलाएको भने जस्तै भुइँफुट्टा भएर हिँडिरहेको जुन समाज हो, जुन राजनीति हो, त्यसलाई राम्ररी खुट्टा टेकेर राम्रोसँग हिँड्ने कसरी भन्ने यसले बताउँछ। त्यो भइसकेपछि कृषि कसरी चल्नुपर्छ भन्ने त्यो एउटा नीति सिद्धान्त जुन नीति निर्धारण गर्नुपर्ने हो, राज्यको नीति हो, त्यो यसले बनाउँछ। शिक्षा कसरी चल्नुपर्ने हो त्यो कुरो दिन्छ। र यति भइसके पछाडि फेरि मैले अघि नै भनेको कुरा जोड दिएँ, मूलतः मानव मात्रै होइन अरू प्राणी पनि तपाईँ हेर्नुभयो भने उसको ऊ प्रतिकूल परिस्थिति हुँदा पनि त्यो परिस्थितिसँग लड्छ, अनुकूल भयो भने त स्वतः गरिहाल्छ कि कसरी आजीविका चलाउने हो। आहार भयो, निद्रा, मैथुन, यो सबैलाई चाहिने, त्यति उसले पनि गरेको हुन्छ। अब के हो भने मान्छेलाई यतिले मात्रै पुग्दैन, मान्छेलाई के चाहिन्छ? समाज, संस्कृति, अब होइन धर्म, यो सबै चाहिने भएको हुनाले यो कुरो पनि चिन्तन गर्छ। यति हो कि प्रतिकूल परिस्थिति हुँदाखेरिमा पनि थेग्न सक्ने हुँदासँग के गर्छ? थेग्छ, लड्छ। अहिले भुइँचालो आएर यहाँ हामीलाई थिच्यो भने पनि के हुन्छ, यसको कति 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 जोडले र कति तौलले थिच्छ भन्ने हुन्छ क्या। अलिअलि हुँदासम्म हामी के गरौँला भन्दा धक्क्याएर पनि यति हाम्रो बलले पुग्ने हो भने धक्क्याएर पनि यसो त्यसलाई एकातिर लगेर त्यहाँ प्वाल बनाएर निकास बनाएर निक्लिने पनि होला, भएन भने त पाचक पुचुक पार्छ भने जस्तै समाजमा पनि के हुन्छ त भने हरेक व्यक्तिमा यो प्रवृत्ति हुन्छ, हरेक व्यक्तिमा कर्मठता हुन्छ, हरेक व्यक्तिमा शिल्प हुन्छ, हरेक व्यक्तिमा सिप हुन्छ, नभए पनि सिक्ने प्रवृत्ति हुन्छ। यदि हामीले समाज, संस्कृति र राज्यतन्त्र राम्रो बनाइदियौँ भने यहाँ भएको हरेक व्यक्ति आफै आफैमा पौरखी हुन्छ। त्यसो भएको हुनाले अहिले मैले हेर्दाखेरिमा मूल हाम्रो काम भनेको चाहिँ पद्धति विकास गर्ने, मूल हाम्रो काम भनेको यो पद्धति बिगार्ने, जुन कपुतन्त्र चलिरहेको छ त्यसलाई निराकरण गर्ने बित्तिकै र अब त्यस पछाडि भनेको के हुन्छ त, कैयौँ कुरामा धेरै ठुलो लगानी हुने कुरामा हामी अहिले जस्तो हामी घर बनाउँदाखेरि पनि के गर्छौँ भने कमाएर गरौँला भन्दा गाह्रो हुने भयो, सञ्चय कोषबाट अथवा अन्यत्र कतैबाट अहिले पैसा लिएर घर चाहिँ बनाइहाल्यो, बस्दै गऱ्यो, डेरा तिरे जस्तै त्यहाँ चाहिँ नि किस्ता तिर्दै गएर बस्ने भने जस्तै यो विकासमा पनि कतिपय कुराहरू अपरिहार्य हुँदा तर त्यो अपवादको रूपमा त्यस्ता हुन सक्छन् भने त्यो बेलामा राज्यले कसरी कसरी व्यवस्थापन गर्ने हो, त्यहाँ लगानीहरू कसरी जुटाउने भन्ने पाटो आफ्नो ठाउँमा छ। त्यो अपवादलाई छोड्दाखेरिमा सारमा चाहिँ समाज हाम्रो यस्तो छ र हामीसँग यति संसाधन छ, यति स्रोतहरू छ कि मान्छेलाई शिक्षाबाट यहाँ के संसाधन छ भन्ने बताइयो भने, अनि सबभन्दा मैले देखेको कि आशा, आत्मीयता र आत्मविश्वास भन्ने गर्छु कि म। आज नेपालमा भयो के हो, एउटा निराशा, ए नेपालमा गरेर के हुन्छ, कामै छैन भन्ने जुन आयो नि, बच्चैदेखिबाट यो नर्सरी पढ्न जानेदेखिबाट कहाँ जाने भन्दाखेरि अमेरिका जाने भन्ने बनाउनुमा एउटा यो पनि कारण छ भन्दा यो निराशालाई चिर्ने आशा, अर्को आत्मविश्वास। पहिला पहिला भन्दा अब गोरो छाला देख्दाखेरिमा भन्ने चलन थियो, अहिले चाहिँ त्यो छाला मात्रै होइन कि अहिले भनेको चाहिँ पार्टीको नेतो भयो भने, त्यो दलाली गरेर अलिकति पैसा कमाए मान्छे भयो भने होइन, अनि यो मोबाइल पनि अलि चाहिने लेटेस्ट मोडलको लिन सक्ने, अझ महिना महिना फेर्न सक्ने त्यस्तो मान्छे भयो भने, घर ठुलो बनाएको, गाडी महँगो चढ्ने यस्तो खालको, अनि कुरा गर्दाखेरि मेरो एउटा छोरो अमेरिका, अर्को अस्ट्रेलिया छ, छोरी चाहिने बेलायत छ, यस्तो छ, मेरो त यस्तो छ भनेर गर्ने। अनि पार्टी दिँदाखेरिमा पनि होइन महँगो एकदम पार्टी प्यालेसमा प्लेटकै हजारौँ खर्च गरेर दिन सक्ने भयो भने त्यसलाई मान्नेमा आउँछ नि, त्यो गोरो छालालाई मान्ने भन्ने कुराकै विस्तार हो क्या यो। त्यो भनेको के हो भन्दा आत्मविश्वास नभएको, आफूलाई हीन मान्ने। हामीले त यसको बारेमा भिडियो पनि बनाएको छौँ, हीनता अन्तर्क्षेपण मिसनरीहरू कसरी काम गरिरहेका छन्, नेपालीलाई नेपाली भनेको काम छैन। अब मोही पियो भने पाखे भयो, कोक पियो भने मोडर्न भयो, अनि चिउरा भटमास खानै नहुने, मकै खान नहुने, पिज्जा बर्गर खायो भने ठुलो हुने।
चाउचाउ खायो भने ठुलो हुने हामी सबैको समस्या हो कि व्यक्तिलाई दोष दिएको होइन। स्कुलमा बच्चालाई खाजा पठाउन खोज्दाखेरिमा हाम्रो घर घरको अहिलेको झगडा हो कि होइन? स्कुलबाट फर्केर आएपछि खुवाउन खोज्दाखेरिको समस्या हो कि होइन? यो सबै यो किनभने हामीमा आत्मविश्वास नभएको, हामी के हौँ, आत्मगौरव नभएको। अब अर्को भनेको चाहिँ अहिले नेपालमा ठुलो समस्या भनेको हुनुपर्ने आत्मीयता, तर स्थिति के छ भनेर हामी हेऱ्यौँ भने मान्छे देख्ने बित्तिकै के हुन थाल्यो भन्दा उसको नाकको आकार प्रकार हेर्ने हो कि, आँखाको आकार प्रकार हेर्ने हो कि, उसको शरीरको आकार प्रकार, रङ्ग, चेहरा मोहरा हेर्ने हो कि, यसमा गइसक्यो। र अब इन्डियामा त त्यो सङ्क्रामक रोगको रूपमै भइसकेको, यो पल्टको चुनावमा अलिअलि तोडियो कि भन्ने छ। संसारमा जहाँ जहाँ पनि पछाडि परेका देशको यो समस्या नेपालमा पनि कहीँ कहीँ त्यो आयो अरे। अब के भने जात हेरेर भोट हाल्ने, नाता हेरेर भोट हाल्ने, उसको पात्रता हेरेर होइन। यसले त भोलि के गर्छ, यो घृणावादी कित्ताकाट बढाउँछ। र अनि हो उहाँ तमिल इलम र लिप के अरे ऊ सिमालीहरू भनेको, उता प्यालेस्टिन र इजरायली भनेको, उता कुर्दिस र टर्किस भनेको लडे अरे, सिया र सुन्नी लडे अरे भन्ने सुनेको जस्तो त यहाँ पनि आउँछ। किनभने बिग्रिने त्यही हो नि, बदमासलाई बदमास भन्न नसक्नु, सज्जनलाई सज्जन भन्न नसक्नुबाट समाजमा द्वन्द्वमा के हो त, राम्रो पक्ष पछाडि पर्ने। यो के हो त, आत्मीयता कस्तोसँग हुनुपर्ने, हामीले त्यसलाई चाहिँ सहृदयताको सम्बन्ध भन्यौँ। त्यो कुरो नभएको हुनाले सारमा भन्दा हामी भन्छौँ आधारशिला चतुष्टय हुनु पर्यो। कस्तो त, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध, यो चार चिजबाट हामीले सारांश गरेका छौँ। त्यसमा यो कृषि पद्धतिको पुनरुद्धार पुनर्जागरण कसरी गर्ने भन्ने कुरा पनि छ, शिक्षाको कसरी गर्ने भन्ने पनि छ, अनि समग्र अर्थतन्त्रको कुरा त्यो पनि छ, धर्म संस्कृति सभ्यताको कुरा पनि छ, राजनीतिको कुरा पनि छ। सारमा भन्दाखेरिमा हामीले के भन्यौँ, के हो त त्यसो भए जरोकिलो महाअभियान भन्दा हामी के मान्न तयार भएनौँ भने, जस्तो युरोपेलीहरू सबै देशबाट देश निकाला भएपछि कहाँ गए? अमेरिका गए। अमेरिका गएपछि त्यहाँका पुराना जुन आदिवासी हुन् तिनलाई अब मार्ने ठुलो मास पर्सिक्युसन भन्छ नि, त्यो भएको छ त्यहाँ। त्यो गरेको हुनाले उनीहरूको इतिहासमा पनि उनीहरू त्यो पुरानो आफूले गरेको अन्याय अत्याचार राख्न त्यति चाहँदैनन्। अहिले पो त्यो समुदायका मान्छे पनि आएर अलिअलि वैकल्पिक इतिहास भनेर आउँदैछ, नत्र त उनीहरू त्यो गर्दैनन्। पाकिस्तानमा गएर तपाईँ हेर्नुहोस् त, पाकिस्तानका किताबहरूको यो बडा रोचक ऊ छ। अनुसन्धान गर्दाखेरिमा सन् 1947बाट बल्ल उनीहरू सुरु गर्छन् क्या। के सन् 1947भन्दा अगाडि त्यहाँ थिएन त? थिएन भन्नु भने मोहनजोदडो हडप्पा त त्यहीँ छ त। कति प्राचीन इतिहास त्यो मतलब हुँदैन भने जस्तै अब हामीले हाम्रो यहाँको हेर्दाखेरिमा पनि कहाँसम्म जाने हो, के गर्ने हो भन्ने यो विचारले के गर्छ त भन्दा ठिक ठाउँमा हामीलाई ल्याउन सक्ने भएको हुनाले हामीले त्यसमा बढी बढी मिहिनेत गर्न परेको। त्यो भएर आउने बित्तिकै नेपालको अनुकूल परिस्थिति कसरी हुन्छ भनेर तपाईँ भन्नुभयो भने सङ्घीय शक्ति कलयुगी होइन, ऐ त्यो आधारशिला चतुष्टयलाई मान्ने, ऐ भने यस्तो राज्य राष्ट्र सिद्धान्तलाई मान्ने, त्यस पछाडि गएर स्थिति गत्यात्मक प्रगतिवाद, विकास भनेको के हो भन्नेमा हामीले परिभाषा दिएका छौँ। समाज विकासको व्याख्या गर्ने त्यो सिद्धान्त आएको छ, सहृदयता दर्शनको त्यहाँ आएको छ, कार्यपद्धति भन्यो भने हामीले अनुसन्धान उद्यमशीलता विकास त्यसरी बनाएका छौँ, सङ्गठन पद्धति सभा समिति र परिषदको सङ्गठन पद्धति छ भन्दा अहिले मैले सारमा भन्न खोजेको कुरो के हो भने नेपालको मौलिकतालाई हेरेर, यहाँको सभ्यताको हजारौँ वर्षको इतिहासलाई हेरेर जुन त्यसको जीवनदायिनी शक्ति हो त्यो के कारणले भएको थियो भन्ने बुझेर मूलतः अनुसन्धानमा आधारित यो महाअभियान छ। यो महाअभियानमा अहिलेसम्ममा 10वटा संस्था छन्। अहिले पनि मैले भने शरीरको एउटै अङ्ग मात्रै प्रखर भयो, अरू भएन भने त स्वस्थ भएन नि, सबै चाहियो भनेको हुनाले 10वटा संस्था छन्। तीमध्येको एउटा चाहिँ राजनीतिक पार्टी हो जो सुशील गौतम केन्द्रीय संयोजक रहेर निर्वाचन आयोगमा अहिले त्यो प्रक्रियामा गएको छ। राजनीति हेर्ने त्यो छुट्टै टिम छ। हाम्रो त पद्धति नै छ, विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्व हामी भन्छौँ। त्यसो भएको हुनाले हामीमध्ये सबै मान्छे राजनीति गरेर हिँड्ने पनि होइन, त्यसले पनि बिगार्छ क्या। जसको जे क्षेत्र हो त्यसले त्यो काम गर्नु पर्यो। त्यसो भएको हुनाले राजनीतिमा जाने, राजनीति थाहा सबैले पाउनु पर्यो, नत्र त अहिले भनेको बाघ जस्तो हो सिद्धाइहाल्छ। भनेपछि त्यो एउटा समूह राजनीति गर्नमा गएको छ, त्यसको नेतृत्व अहिले चाहिने हाम्रो अहिले मैले भने सुशील गौतम, त्यस्तै गरेर बलराम प्रजापति, लीलाबहादुर बानिया, उहाँहरू लगायतको टिमले त्यो गरिरहेको छ, देशव्यापी त्यसमा जोडिराख्नु भएको छ। अहिले मेरै सिधै जिम्मेवारीमा भनेको चाहिँ जरोकिलो महाअभियानको जुन अन्तर्राष्ट्रिय महाअभियान छ त्यो मेरो जिम्मेवारीमा परेको छ। किनभने हामीले तीन चरणमा हाम्रो चाहिँ उद्देश्य राखेका छौँ। तीन चरणमा। पहिलो चरण भनेको वर्तमान जुन सङ्कटै सङ्कटको सङ्क्रमणकाल, जहिले पनि सङ्क्रमणकाल सङ्क्रमणकाल भनिरहेको हुन्छ नि, यो सङ्क्रमणकालबाट नेपाललाई उम्काउने। त्यो उम्काउने भनेको के हो त? राजनीतिक अस्थिरता, आर्थिक अस्थिरता, यो बेरोजगारी, यो दण्डहीनता आदि इत्यादिको जुन समस्या छ यसलाई समाधान गर्ने। दोस्रो चरणमा के हो भने संसारमा जो विकसित भनिएका देशहरूको हेऱ्यो भने उनीहरूलाई प्रतिमानको रूपमा, आदर्शको रूपमा लिएर होइन कि उपमान अथवा उदाहरणको रूपमा लिएर ती कुराहरू जुन हामीसँग छैनन् त्यो गर्नु पर्यो। नेपाल भनेको त अहिले पनि मान्छे ज्वरो आए पनि मान्छे मर्ने, झाडापखाला आए पनि मान्छे मर्ने, खानै पाइरहेको छैन। अब यो सस्तोमा लुगा नआउँदासम्म लुगा लाउनै कति गाह्रो थियो, अहिले पनि कयौँ मान्छेलाई गाह्रो छ होइन। भनेपछि त अहिलेसम्म यस्ता ठाउँ छन् जहाँ सडक पुगेको छैन, अथवा सडक पुर्याउने ठाउँमा जहाँ चाहिँ डोजरले हानिदिएर बेपत्ता भइहाल्छ, रोपवे लाने हो कि त्यो हेरेको छैन होइन। सबै अहिले त वडा अध्यक्ष, गाउँपालिका नगरपालिका अध्यक्ष भयो भने कि त डोजरको आफै साउजी छ, नभए पनि डोजरको दलाल छ, अनि उसले जाने हो के छ त, यो वर्ष पनि लगाउँछ डोजर हानेको छ, अर्को वर्ष यो पद्धति सबै छोडेर तर मानव जीवनलाई चाहिने आधारभूत कुरा त हुन्छ नि त। स्वस्थ खानेकुरा खान पाउनु पर्यो, बिरामी पर्दा स्वास्थ्य उपचार पाउनु पर्यो, एउटा आधारभूत तहको चाहिने शिक्षा उसले पाउनु पर्यो, प्रविधिसँगको पहुँच हुनु पर्यो, पानी त्यो अनुसारको स्वस्थ पाउनु पर्यो। जलस्रोतको दोस्रो धनी देश भनेर गफ लाएर हिँडेका छन्। नेपालमा तपाईँ हेर्नु भने अधिकतर जनताले धित मर्ने गरी स्वस्थ पानी पिउन पाएको छैन। यही नेपालमा राम्रोसँग नुहाउनु पाएको छैन, राम्रोसँग लुगा धुन पाएको छैन। यो सबै कुरा गरेर आधारभूत जुन आवश्यकता हुने हो, एकदमै समृद्ध धनी भनेका देशमा मानिसहरूले के गर्न पाइरहेका छन् त्यो त हाम्रो भइसकेको छैन। भनेपछि त्यो तहसम्म पनि एकचोटि हामीले पुर्याउनु पर्ने अवस्था छ भने अन्ततोगत्वा हामी नेपाललाई विश्वकै अग्रणी र केन्द्र बनाउने। यो नेपाललाई अग्रणी र केन्द्र बनाउने पनि धेरै व्याख्या म गर्दिनँ, लामो भइसकेको छ। हामी हाम्रो भएको हुनाले भने होइन कि त्यो गर्दाखेरिमा जुन विश्वले अब भोग्न लागेको, उनीहरू त कोही क्ल्यास अफ सिभिलाइजेसन भनिरहेका छन्, कोही के भनिरहेका छन्, आर्टिफिसियल इन्टेलिजेन्सको कारणले गर्दाखेरिमा चौथो औद्योगिक क्रान्तिपछि युजलेस वर्कफोर्स भन्छन् उनीहरूले, यो आउँदैछ ल ठुलो समस्या आउने भयो भनेको छ। यस्ता खालका यो सारा समस्याको समाधान चाहिँ हामीले दिन सक्ने भएको हुनाले, जुन घृणावादी कित्ताकाट हो त्यसको समाधान हामीले दिन सक्ने भएको हुनाले नेपाल विश्वको अग्रणी र केन्द्र बन्नुपर्नेछ। त्यो भएको हुनाले हामीले त नेपालीले मात्रै हामी मात्रै भन्यो भने त आफैले आफैलाई राम्रो भने हुन्छ नि। संसारभरि हाम्रो अनुसन्धान, हाम्रा कुरा चाहिँ फैलाउनु पर्यो। यो पहिला नेपालको समस्या समाधान गरौँ अनि बल्ल गरौँ भन्ने कुरा होइन क्या। के हो त, नेपालको समस्या पनि समाधान गर्ने हो, विश्वमा हाम्रो कुरो पनि फैलाउन अहिलेदेखि थाल्ने हो, जसले गर्दा भोलि यस्तो होस् कि विश्वको अग्रणी र केन्द्र नेपाल बनोस्। अब तर नेपालको समस्या समाधान गर्नु पर्यो। त्यो समस्या भनेको कृषिको पनि हो, त्यो भनेको स्वास्थ्य क्षेत्रको पनि हो, त्यो पानीको पनि हो। अब हाम्रो चुलोमा घर घरमा के पाकिरहेको छ त्यो नै बिखालु भइसक्यो भनेपछि त यति ठुलो समस्या छ। अब त्यसको व्याख्या गरेरै साध्यै छैन के। हावा हेऱ्यो हावा विषाक्त छ, पानी हेऱ्यो पानी विषाक्त छ, खानेकुरा हेऱ्यो खानेकुरा विषाक्त छ, विचार हेऱ्यो विचार झन् विषाक्त छ। त्यसो भएको हुनाले यो सबै जुन विषाक्त भएको छ यसलाई निराकरण गर्ने महाअभियान जरोकिलो महाअभियान, यसमा सहकार्य कसरी गर्न सकिन्छ त भन्दाखेरिमा यही अहिले मैले भने जस्तै विशिष्ट नेतृत्व भन्ने पद्धति अनुसार जुन जुन संस्थाहरू सहृदयता समाजले के काम गरिरहेछ उसको त्यसमा विशेषज्ञता छ, लिखु एग्रिकल्चरल नेपाल जुन संस्था छ त्यसको उसमा छ। अब यसमा चाहिँ डिफ्युजन अफ इनोभेसन भने जस्तै यो विचार पनि प्रविधि पनि अब के हो त एक आपसमा साझेदारी गर्ने। यो संस्थाले गरेको कुराहरूमध्ये के के कुराहरू राम्रा छन् त्यो अन्य संस्थाहरूले लिने हो, अन्य संस्थाले गरेका के कुरा छन् त्यो लिने हो। र अब म अन्तिममा आइसकेँ, गर्ने के हो भने सज्जनहरूको सञ्जाल बनाउनु। नेपालको समस्यालाई विभिन्न तरिकाले भन्न मिल्छ। त्यो मध्ये एउटा तरिका के हो भने नेपालमा बदमास, भुइँफुट्टा, डाँका, दलाल यी चाहिँ सङ्गठित छन्, सज्जनहरू असङ्गठित छन्। हाम्रो गाउँघरमा भनाइ छ नि लुते धन्दा भन्छ क्या, भनेको दिनदिनै गर्नुपर्ने काम गरेर सज्जन मान्छे आफ्नै आफ्नै काम गर्दा गर्दै उसले मेसै पाएको छैन, त्यसैमा सीमित छ। तर बदमासको पुरा नेटवर्किङ भइसक्यो। गुटुट्ट तपाईँ हेर्नुहोस् त, अहिले त्यो हाल्नु पऱ्यो भने, टेन्डर हाल्नु पऱ्यो भने सुन्ड मसुन्ड चण्ड मुण्ड कति पुग्छन् त्यहाँ। त्यहाँ त्यो नेता बनाउँदा पनि आइपिया हुन्छ, व्यापारी बनाउँदा पनि आइपिया हुन्छ, होइन, ठेकदार भनेको पनि आइपुग्नु भयो, अरू दलालले यस्ता कुण्डले मुण्डले सबै त्यहाँ जम्मा भइसकेका हुन्छ। तर किसानको अवस्था के छ त भन्दा खेती गर्छ गर्छ गर्छ, अन्तिममा मूल्य नपाएर यस्तो अवस्था आउँछ कि त्यो त्यहाँको आफूले उत्पादन गरेको बन्दा काउली मुला त्यो गाडीमा चढाएर बेच्ने ठाउँसम्म पुर्याउनु भन्दा बरु डोजर लाएर त्यसलाई चाहिँ नि अर्को खेतीको लागि तयारी गर्दा हुने यस्तो पनि अवस्था। फर्मुला दुध आएको आइछ यो देशमा। फर्मुला दुध भनेको पाउडर विदेशबाट। हाम्रा किसान चाहिँ मिल्क होलिडे भयो अरे भनेर उहाँ कहिले त अब के गर्ने यति धेरै। फेरि अहिले त्यो एक खालको त्यो गाई जुन आएको छ, त्यो खास त गाई र सुँगुरको क्रस गरेर बनाएको हो, त्यो शुद्ध गाई पनि होइन। यति दुध दिन्छ जति पानी खुवायो उति दिन्छ भने जस्तो होइन, केही उपाय नलाएर अनि त्यो फालिराखेको हुन्छ दुध चाहिँ, यता फर्मुला दुध ल्याएको ल्याइछ। उहाँ जुम्लामा स्याउ छ, यो स्याउले बजार पाएन भन्ने पनि हामी नै होइन। स्याउ यहाँ अहिले हेऱ्यो भने स्याउ मात्रै के, मलाई त पोहोर त यो त एक किसिमले भन्दा यो सक भन्छ नि, बिजुलीको चाहिँ नि सक लाउने भने जस्तो जनै समेत चाइनाबाट भनेर आउँदो रहेछ। यस्तो अवस्थामा नेपाली पुगिसकेका हुनाले यो सबै परिवर्तन गर्न नगरी सुख छैन। त्यो गर्दाखेरिमा हामी जुन जुन क्षेत्रमा जे जे काम गरिरहेका छौँ, यो आफ्नो आफ्नो काम गर्ने त छँदैछ, तर आफ्नो आफ्नो काम गरेर मात्रै भएन। विश्वामित्र यज्ञ गरेर बसिरहने, तपस्या गरेर बसिरहने ऋषिलाई पनि यस्तो भयो कि यज्ञ गर्नै नदिने भए राक्षसले भनेपछि गएर राजकुमारलाई ल्याएर कति कति बठ्याइ गरेर उताको बलियो राज्य अयोध्या, यतापट्टि बलियो राज्य मिथिला, यी दुईटाको बिचमा चाहिँ बिहेबारी गराइदिनु पायो भने त माइत जाने, ससुराली जाने होइन, घर फर्किने अनि मावली जाने भन्दा के गर्दा पनि त्यो राजकीय सत्तावाला शक्तिवालाको त त्यहाँ त आइजाइ गरिरहनु पर्यो नि, अनि त्यसले गर्दा पनि शान्ति सुरक्षा बलियो हुन्छ भनेर ती दुईटाको सम्बन्ध जोडिदिएर त्यस्तो पनि गर्नु परेको थियो। भने जस्तै यहाँ त कृषि नै गरेर बस्छु, मेरो आफ्नै सोझो काम गर्छु भनेर पनि सुख छैन। त्यो भएको हुनाले सज्जनहरू जुन जुन क्षेत्रमा छौँ यो सज्जनहरूको सञ्जाल नबनाइ भएन। सज्जनहरूको सञ्जाल बनाउने काम अघि विचार निर्माणको कुरो त भनिहालेँ, अनुसन्धानको कुरा भने, अब त्यसैलाई हाम्रा पुर्खाले जानेका सङ्घीय शक्ति कलौयुगे भनिदिए उनीहरूले। कृष्णले गोवर्धन पर्वत औँलाले उठाए जस्तो लौ त अहिले यहाँ उठाएर कसैले देखायो त, त्यो त छैन अहिले। त्यसो भएको हुनाले मिलेर गरेपछि गर्न सकिन्छ भन्ने भएको हुनाले अहिले हामीले हाम्रो प्राथमिक यो जुन विचार नीति सिद्धान्त त्यसमा युगान्तकारी युग प्रवर्तनकारी काम गरिसके पछाडि अहिले हामीले प्राथमिकतामा राखेको भनेको चाहिँ सज्जनहरूसँगको चाहिँ सत्सङ्ग गर्ने र सज्जनहरू जोडिने। र समाजमा के भनिन्छ, अन्यत्र पनि मैले कुनै प्रसङ्गमा भनेको छु, 10% मान्छे सधैँ बदमास हुन्छन्, 10% मान्छे जस्तो सुकै परिस्थितिमा पनि आफ्नो धर्म छोड्दैनन्, 80% मान्छे के गर्छन् त जतापट्टिबाट हावा आयो त्यतातिर लाग्छन् भन्ने भनाइ छ। त्यस्तै चाहिँ हामीले समाजमा ल 10% रहेछौँ अरे, तर सज्जनहरू एक ठाउँमा हुन सक्यौँ भने त्यसले त्यो दुर्जनहरू जो चाहिँ जसले राजस्व पनि खाएको छ देवस्व पनि खाएको छ, हाम्रो ठुलो पाप हो नि यो त, राजस्व देवस्व खाने त। आज चाहिँ राजस्व देवस्व खानु सबभन्दा ठुलो पौरख जस्तो भइसक्यो। जनप्रतिनिधि भएर जाने, आफ्ना भत्ता चाहिने बढाउने, अहिले भने जस्तो डोजर काण्ड मचाउने, अथवा चाहिने यो गाडी विलासी गाडी उ गर्नेदेखि के के छन् के के छन्, यो सबै के हो त, यो सबै राजस्व खाने कुरा हो। गुठी सुठी आदि इत्यादिको कुरो जुन आउँछ त्यो देवस्व खाने कुरा हो भने जस्तै यो खालको जुन परिस्थिति भयो, यो परिस्थितिबाट उम्काउनको लागि यही कि एउटा त सही विचारको आवश्यकता यो थियो, मार्गनिर्देशन चाहिएको, अर्को भनेको चाहिँ सज्जनहरूको सङ्गति यो जरुरी थियो। अहिले हामीले मुख्यतया जोड दिएको कुरा यही हो। यति भइसके पछाडि सङ्गठन भएपछि काम गर्न सकिन्छ भनेर अहिले सानो सानो तहमा उद्यमशीलताका कामहरू, सानो सानो तहमा सिप विकासका कामहरू, यो कामहरू पनि सुरु भएको छ। र यहाँ आज जहाँ बसेर हामीले कार्यक्रम गऱ्यौँ, यो संस्थाले यो कामहरू गरेको केही केही जानकारी मैले पहिला पनि पाएको थिएँ, आज पनि मैले सुने। यसरी नै हामीले काम गर्दै जाने। अझ यसमा मैले चाहिँ नि मेरो आग्रह के छ भने अहिले भइरहेको भन्दा यो सुधारवादी हो, यो अर्ग्यानिक भन्नेमा जाने, अझ हामी अनुसन्धान गरेर त्योभन्दा पनि हाम्रो जुन मौलिक हो पर्यावरणीय कृषि, जो सारा संसार नै जसमा नफर्की हुँदैन, त्यसको पनि हामी अनुसन्धान गरेर त्यसलाई मूल प्रवाहीकरण गराउन सक्ने परिस्थितिमा हामी जान सकौँ। मेरो त खुल्ला आह्वान सबैजनासँग छ। यो कसै न कसैले शङ्खघोष गर्नै पर्थ्यो, कसै न कसैले चाहिने डाको हाल्नै पर्थ्यो, घोक हाल्नै पर्थ्यो, त्यो कहीँबाट सुरु भयो होला। तर जरोकिलो महाअभियान भनेको नेपालका सबै थरी नेपाली, यहाँ उदाहरण दिँदाखेरिमा सम्भवतः संस्कृतका श्लोक आदि इत्यादि आएको कारणले फेरि यो के हो कसो हो, यसमा लिम्बू, तामाङ, थारू आदि इत्यादि भनौँ न, शेर्पा आउन मिल्ने हो कि नमिल्ने हो भन्ने कति कति बेला लाग्नु पनि त्यस्तो होइन। जरोकिलो भनेको हरेकको आफ्नो आफ्नो जरोकिलो। त्यहाँ तामाङ गाउँमा गयो भने त्यसको जरोकिलो त तामाङमै खोज्नु पऱ्यो नि, शेर्पा गाउँमा गयो शेर्पाकै खोज्नु पऱ्यो, लिम्बूमा गयो लिम्बूकै खोज्नु पऱ्यो, मैथिलमा गयो मैथिलकै खोज्नु पऱ्यो। भन्दा जसको जे छ त्यो पोल्टामा जे छ त्यो खोज्ने भनेको हुनाले, आफ्नो भण्डारमा जे छ त्यो खोज्ने भनेको हुनाले जरोकिलो भनेको आफ्नो मूल चिन्ने, आफ्नो जरो चिन्ने, जरोसँग नचुडिने। जरो चुडिएपछि त मरिहाल्छ। जरोमा टेक्ने तर त्यहीँ अल्मलिएर बस्ने पनि होइन। फेरि त्यहीँ अल्मलिएर बस्यो भने काँक्रो होस्, घिरौँलो होस्, चिचिन्डो होस्, त्यो फेरि त्यो त्यहीँ अल्मलियो भने पनि त्यहाँ लाग्छ त? ऊ लाग्दैन। के हुनुपर्छ त? त्यो त झिक्रो हालेर हुन्छ कि अथवा फैलिएर हुन्छ, टाढा टाढासम्म जानु पर्यो। त्यही भएर स्थिति पनि चाहियो, गति पनि चाहियो। स्थिति गत्यात्मक प्रगतिवाद भनेर हामीले त्यही कारणले भनेको। यति भन्दै मेरो अहिलेको यहाँहरूको सामुन्ने जुन मैले बोल्ने सोचेको थिएँ त्यो सबै कुरो मैले बोल्ने भन्ठानेको छु र म यहीँ विराम दिन चाहन्छु। सबैजनालाई धेरै धेरै अभिनन्दन गर्न चाहन्छु। सुन्नेलाई सुनको माला भन्न चाहन्छु। नमस्कार।